विशेष गरेर हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका यो मेलम्ची बाढीबाट धेरै नै प्रभावित भए, धेरै ठुलो धनजनको क्षति भयो र मेलम्ची नगरपालिकाले गरेको पहलबाट पनि यो मेलम्ची बाढीबाट प्रभावितहरूलाई जति चाहिँ टेवा पुग्नु पर्थ्यो आर्थिक उपार्जनको लागि अथवा उहाँहरूको चाहिँ पुनर्स्थापनाको लागि जति हुनु पर्थ्यो त्यो हुन सकेको छैन।
सन्दर्भ मेलम्ची खोलामा आएको बाढीको 3 वर्ष, आजकै दिन हैन, 3 वर्ष पहिला मेलम्ची खोलामा एउटा ठुलो बाढी आएको थियो। त्यो विषयमा म धेरै तपाईहरुसँग त्यसले के गर्यो, कसो गर्यो, किन आयो भन्ने विषयमा चाहिँ तपाईहरुसँग यहाँ आफ्नो कुरा राख्न चाहिनँ। तर मैले थोरै सन्दर्भ चाहिँ यस्ता बाढीहरू अहिले संसारमा धेरै देशहरूमा थुप्रै ठाउँहरूमा जलवायुजन्य विपदको प्रकोप चाहिँ बढ्दै गइरहेको भन्ने खालको चाहिँ यो वैज्ञानिकहरूको चाहिँ ठम्याइ छ। र यसको एउटा प्रमुख कारण भनेको जलवायु परिवर्तन अथवा विश्व उष्णीकरण पनि भन्छौँ। त्यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ जलवायुजन्य विपदका घटनाहरू चाहिँ बढ्दै गइरहेको यो अनुभव नेपाल लगायत दक्षिण एसियाका अन्य देशहरू र संसारभरि नै थुप्रै देशहरूमा चाहिँ जलवायुजन्य विपदको घटनाहरू चाहिँ बढ्दै गइरहेको छ। र यस्ता विपदहरूबाट चाहिँ ठुलो मात्रामा चाहिँ हानि तथा नोक्सानीका घटनाहरू चाहिँ भनौँ न देशले, समुदायले चाहिँ भोगिरहेको छ। मेलम्चीकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ यस पालिका, यो पालिकाबाटै ल्याएको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ हेलम्बु र मेलम्ची नगरपालिकामा चाहिँ लगभग 500 मिलियन अमेरिकी डलर बराबरको चाहिँ क्षति भएको भन्ने खालको एउटा प्रारम्भिक भनौँ न अध्ययन पालिकाकै अध्ययनले देखाएको छ। भनेपछि प्रकृति रिसोर्स सेन्टरले गत साल मात्रै गरेको अर्को अध्ययनले चाहिँ प्रति परिवार चाहिँ यो बाढी पश्चात चाहिँ प्रति परिवार चाहिँ 70 लाख नेपाली रुपियाँ बराबरको चाहिँ क्षति परिवारले चाहिँ बेहोर्नु परेको, आर्थिक क्षति चाहिँ बेहोर्नु परेको भन्ने खालको अर्को अध्ययनले चाहिँ देखाएको छ। र यस्ता हानि तथा नोक्सानी जुन समुदायले, देशले भोगिरहेको छ, यो हानि तथा नोक्सानीको भरपाई कसरी गर्न सकिन्छ त भन्ने विषयमा एउटा अन्तर्राष्ट्रिय बहस चाहिँ केही वर्ष यताबाट चाहिँ सुरु भएको छ, जसलाई चाहिँ हामीले लस एन्ड ड्यामेज भनेर भन्छौँ, climate induced loss and damage भनेर। र गत साल मात्रै संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा चाहिँ एउटा महत्त्वपूर्ण निर्णय चाहिँ पारित भएको छ र एउटा यस्ता हानि तथा नोक्सानी लस एन्ड ड्यामेजको चाहिँ एउटा कोष, अन्तर्राष्ट्रिय कोष चाहिँ स्थापना गर्ने र त्यो कोष स्थापना गरिसकेपछि चाहिँ जलवायुजन्य विपदबाट भएका क्षतिहरूको लागि चाहिँ आर्थिक सहयोग गर्नको लागि चाहिँ त्यो कोषका रकमहरू चाहिँ परिचालन गर्ने भन्ने खालको एउटा महत्त्वपूर्ण निर्णय चाहिँ भएको छ। कोषको बनाउने कामहरू अगाडि बढेको छ र विभिन्न राष्ट्रहरू, नेपाल लगायत विभिन्न राष्ट्रहरूले चाहिँ यो कोष कस्तो बन्नुपर्छ, हाम्रो जस्तो राष्ट्रलाई चाहिँ कसरी यो कोषबाट फाइदा लिन सकिन्छ भन्ने विषयमा चाहिँ अहिले त्यो स्वरूप दिने कामहरू चाहिँ भइरहेको छ। तर दुईटा महत्त्वपूर्ण कुरा यो कोषसँग जोडिएको कुरा चाहिँ यसले प्रष्ट रूपमा चाहिँ के भनेको छ भनेपछि जलवायुजन्य हानि तथा जलवायुजन्य विपदको कुराहरूलाई चाहिँ यो कोषले समेट्ने भनेर भनिएको छ। अब हामीसँग एउटा प्रश्न के रहन्छ भनेपछि मेलम्ची खोलामा आएको बाढीलाई चाहिँ हामीले जलवायुजन्य विपद हो कि होइन भन्ने कुरा चाहिँ अहिलेसम्म पनि नेपाल सरकारले प्रष्ट रूपमा भनिसकेको अवस्था चाहिँ छैन। केही अध्ययनहरू चाहिँ भएका छन्, त्यो अध्ययनहरूको विषयमा आज प्रस्तुति पनि आज दिउँसो हामी प्रस्तुति पनि सुन्नेछौँ र साँच्चै यो मेलम्ची खोलामा आएको बाढीलाई चाहिँ हामीले जलवायुजन्य विपदको रूपमा भन्ने कि नभन्ने एउटा निष्कर्ष गरेर त्यो निष्कर्ष साथ चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ मेलम्ची पुनर्स्थापनाको लागि चाहिँ आर्थिक सहयोगको पहल गर्न आवश्यक चाहिँ देखिएको छ। त्यसले गरिकन त्यो विषयमा चाहिँ आजको विषयवस्तुमा हामी समेट्छौँ। भनेपछि अर्को भनेको मेलम्चीबाट के कति क्षति भयो त भन्ने कुरामा चाहिँ केही अध्ययन अनुसन्धानहरू प्रकृति रिसोर्स सेन्टरले गरेको छ, त्यो विषयमा पनि हामी प्रस्तुतिकरण गर्छौँ र आउँदा र क्षति सँगसँगै समाधानका के उपायहरू हुन सक्छन् त भन्ने विषयमा पनि आज हामी आजको यस छलफलमा चाहिँ हामी गर्नेछौँ। र महत्त्वपूर्ण रूपमा चाहिँ यी समाधानका उपायहरू जुन हामीले आजको छलफलबाट गरेका छौँ ती समाधानको उपायहरूलाई चाहिँ कार्यान्वयन गराउने पक्षमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त, कसरी यो समाधान गर्नको लागि चाहिँ यसको आर्थिक पक्षहरू चाहिँ लाई चाहिँ कसरी हामीले सम्बोधन गर्न सक्छौँ त, र विशेष गरिकन यो अन्तर्राष्ट्रिय स्तरबाट जुन जलवायुजन्य विपदहरूमा भनौँ न जलवायुजन्य विपदहरूमा भएका क्षतिहरूलाई भरपाई गर्नको लागि जुन कोषहरूको स्थापना भएका छन् त्यो विषयबाट, त्यस्ता कोषहरूबाट चाहिँ हामीले कसरी यो मेलम्ची पुनर्स्थापना र मेलम्ची जस्ता घटनाहरू बाट भएका क्षतिहरूलाई चाहिँ कम गर्न सक्छौँ त, यी इत्यादि विषयहरूमा चाहिँ आजको छलफल केन्द्रित रहनेछ र यो विषयहरूमा चाहिँ तपाईँहरूको सहभागिता र तपाईँहरूले स्थानीय स्तरबाट गरेका अनुभव र तपाईँहरूको स्थानीय स्तरबाट सम्बोधन गर्न सकिने प्रयासहरूको बारेमा हामी छलफल गर्नेछौँ। यति भन्दै म आजको यस कार्यक्रमको उद्देश्य को बारेमा छोटो आफ्नो कुराहरू तपाईँहरू समक्ष राखेँ र पुनः मेरो र संस्थागत तर्फबाट चाहिँ तपाईँहरू सबैलाई पुनः आजको यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
तत्कालीन समयमा हाम्रा विभिन्न मोटरेबल पुलहरू, कृषि शाखाका भवनहरू लगायत व्यक्तिगत र सार्वजनिक विभिन्न संरचनाहरू चाहिँ क्षति भएको चाहिँ थियो त्यो तत्कालीन समयमा। त्यसै गरी यो चाहिँ सम्पत्तिहरू चाहिँ हाम्रो के कति क्षति भयो त भन्दाखेरि घरहरू चाहिँ 244वटा पूर्ण रूपमा क्षति भएको र 78वटा आंशिक रूपमा क्षति भएको, व्यवसायहरू 113वटा चाहिँ क्षति भएको र आंशिक क्षति 30वटा भएको लगायतका विभिन्न कुराहरू देखिन्छ यसमा। र यसमा मुख्य कुरा भनेको चाहिँ जग्गा जमिनको कुरा गर्ने हो भने चाहिँ व्यक्तिगत चाहिँ 1882 रोपनी जग्गा र सार्वजनिक अथवा ऐलानी जग्गा चाहिँ 1200 रोपनी गरी कुल 3082 रोपनी जग्गा चाहिँ तत्कालीन समयमा क्षति भएको र अहिले पनि ती जग्गाहरूमा चाहिँ बालुवाले नै पुरिरहेको अवस्था चाहिँ देख्छौँ। ती जग्गाहरूमा चाहिँ अहिले पनि खेती किसानी चाहिँ भएको देखिँदैन। त्यसै गरी त्यो जुन यो अहिले क्षति भयो भने मैले यो क्षतिको चाहिँ मोनिटरी भ्यालु कति छ त भन्दाखेरि चाहिँ पूर्ण क्षति भएका घरहरूको मूल्याङ्कन, त्यसै गरी जग्गा जमिनको मूल्याङ्कन र पशु चौपायाहरूको पनि मूल्याङ्कन गर्दाखेरि चाहिँ 57 अर्ब 31 करोड 98 लाख 45,301 रुपियाँ चाहिँ देखिन्छ। र त्यो 78 सालमा चाहिँ हामीले विभिन्न वडाबाट पनि डाटाहरू कलेक्सन गरेका थियौँ। अरू वडाहरूमा पनि बाढी नगए तापनि पहिरोले पनि चाहिँ क्षति पुर्याएको अवस्था थियो। त्यो समयको 78 सालको मनसुनको हिसाब गर्ने हो भनेदेखि 61 अर्ब रुपियाँ बराबरको चाहिँ त्यो मनसुनमा चाहिँ हामीले क्षति बिहोरेका चाहिँ थियौँ भनेदेखि अहिले पनि चाहिँ हामी मनसुनकै सङ्घारमा चाहिँ छौँ। यो चाहिँ प्रकृति रिसोर्स सेन्टरले चाहिँ अहिले भर्खरै चाहिँ पब्लिस गर्नुभएको रिपोर्ट हो। अब यसमा हेर्ने हो भने चाहिँ प्रति घर परिवारको क्षति हेर्ने हो भने चाहिँ 70 लाख रुपियाँ बराबरको क्षति चाहिँ एक घर परिवारको क्षति भनेको चाहिँ 70 लाख रुपियाँ देखिन्छ भने यो चाहिँ सम्पत्तिको मात्रै क्षति हो। अब यसमा चाहिँ अन्य कुराहरूको चाहिँ संस्कृतिको क्षतिहरू लगायत सामाजिक क्षतिहरू, मनोसामाजिक क्षतिहरू चाहिँ यसमा जोडिएको चाहिँ छैन। त्यसै गरी मेलम्ची नगरपालिकाले बाढी पश्चात के के गऱ्यौँ भन्ने कुराहरूलाई चाहिँ यहाँ सार संक्षेपमा मात्र भन्छु म, सबै कुराहरू त अब यहाँहरूलाई थाहा छँदैछ। हामीले तत्कालीन समयमा चाहिँ विपद व्यवस्थापन कोषमा चाहिँ कोष सङ्कलनको लागि चाहिँ बाढी पीडित राहत कोषहरू चाहिँ स्थापना गऱ्यौँ। त्यसमा हामीले पैसाहरू चाहिँ कलेक्सन गऱ्यौँ। त्यही पैसाबाट चाहिँ हामीले राहत उपलब्ध गराउने कार्यहरू गऱ्यौँ र चाहिँ थप क्षति नहुन दिनका लागि चाहिँ नदी कटान रोक्ने कामहरू, तारजालीको व्यवस्थापनहरू लगायत नदी गहिराउने कामहरू पनि हामीले अहिलेसम्म पनि चाहिँ गरिरहेको अवस्था देखिन्छ भने तत्कालीन समयमा विस्थापितहरूको चाहिँ खानपानको व्यवस्था पनि हामीले अस्थायी रूपमा चाहिँ गरेका थियौँ र स्थायी रूपमा नि अहिलेसम्म पनि चाहिँ गरिरहेको अवस्था छ। त्यसै गरी चाहिँ वृद्ध वृद्धाहरूलाई पनि स्पेसल प्याकेजहरू चाहिँ हामीले बाँडेका थियौँ भनेदेखि हामीले चाहिँ एउटा चाहिँ यो विपदसँग सम्बन्धित चाहिँ एउटा समितिहरू पनि बनाएका थियौँ, जो विज्ञहरूको समिति, जसले चाहिँ मेलम्चीको जुन क्षतिलाई चाहिँ राष्ट्रियकरण गरोस् भन्ने हिसाबले चाहिँ हामीले केयुको प्रोफेसरहरू, इसिमोड, युएनडिपी लगायतका प्रतिनिधिहरू राखेर चाहिँ हामीले तत्कालीन समयमा चाहिँ बनाएका थियौँ। त्यसै गरी अन्य भनेको चाहिँ हामीले जुन यो घरहरू क्षति भएको, व्यवसाय क्षति भएको लगायत जग्गा जमिन क्षति भएको सम्पूर्णलाई राहत दिनको लागि चाहिँ हामीले एउटा मापदण्ड बनाएका थियौँ। मापदण्ड अन्तर्गत रहेर चाहिँ हामीले थुप्रै पैसाहरू पनि चाहिँ उपलब्ध गरायौँ। त्यसै गरी हामीले चाहिँ यो जग्गा जमिन क्षति हुनेहरूलाई चाहिँ नेपाल सरकारले अहिलेसम्म चाहिँ काहीँ पनि केही पनि पैसा उपलब्ध नगराउने चाहिँ एउटा नेपाल सरकारको नीति रहेछ। अब घर बनाउनु पर्यो भने चाहिँ घर बनाउनलाई चाहिँ सहयोग गर्ने, तर जग्गा जमिनको क्षति चाहिँ नहेर्ने भएको हिसाबले हामीले मेलम्ची नगरपालिकाले चाहिँ हेर्नुपर्छ भनेर 393 जनालाई चाहिँ झन्डै 10,000 रुपियाँको दरले चाहिँ लगभग 39,30,000 रुपियाँ चाहिँ हामीले तत्कालीन समयमा पनि वितरण गरेका थियौँ भनेदेखि यसै गरी अहिले चाहिँ हामीले तत्कालीन समयमा क्षति भएका 244 घर परिवारलाई चाहिँ लाभग्राही कायम गराएर उहाँहरूको चाहिँ निजी आवास पुनर्निर्माणको काम पनि द्रुत गतिमा चाहिँ अगाडि बढाइरहेका छौँ भने मेलम्ची बाढीबाट चाहिँ अब कसरी चाहिँ हामी उत्थानशील हुने, कसरी चाहिँ पुरानै अवस्थामा फर्किने भन्ने हिसाबले हामीले डाक्टर रञ्जन दाहालको टिमलाई चाहिँ मेलम्ची नगरपालिकाको एसेसमेन्ट गरिदिनु पऱ्यो भनेर हामीले उहाँहरूलाई टास्क देखाएका थियौँ। त्यही अन्तर्गत रहेर हामीलाई चाहिँ उहाँहरूले यो रिपोर्ट दिनुभएको छ। अब यो रिपोर्टमा चाहिँ हामीले त्यो समयमा पनि धेरै छलफल गऱ्यौँ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा मेलम्ची नगरपालिकाले के गर्दा चाहिँ पुरानै अवस्थामा हामी फर्किन्छौँ भन्ने चाहिँ यो रिपोर्टमा चाहिँ सार छ। तर अब त्यो सारलाई चाहिँ अब कार्यान्वयन गर्नलाई चाहिँ अलिकता चुनौती छ, किनभनेदेखि सबै कामहरू गर्नलाई चाहिँ लगभग मेलम्ची नगरपालिकालाई चाहिँ 14 अर्ब रुपियाँ चाहिँ लाग्ने उहाँहरूको चाहिँ आकलन छ, जबकि मेलम्ची नगरपालिकाको वार्षिक बजेट भनेको 1 अर्ब 50 लाखको हाराहारीमा छ। भनेपछि हामीले फेरि मेलम्चीलाई पुरानै अवस्थामा फर्काउनु पऱ्यो भनेदेखि केही पनि नगर्दा पनि हामीलाई चाहिँ 5-7 वर्ष चाहिँ लाग्ने अवस्था चाहिँ देखिन्छ। त्यसै गरी अन्य भनेको चाहिँ हामीले विभिन्न मनोसामाजिक परामर्शका कामहरू पनि गऱ्यौँ होइन। त्यसै गरी विपद व्यवस्थापन कोषहरूमा चाहिँ पैसाहरू पनि राख्यौँ। त्यसै गरी मेलम्ची, तालामाराङ र बाउनीपाटी बजारमा पनि हामीले साइरनहरू जोड्ने कामहरू गऱ्यौँ, तत्कालीन समयमा हामीले चाहिँ गरेका थियौँ भने। त्यसै गरी अहिले चाहिँ हामीले गरेको भनेको नगर तथा वडा स्तरमा चाहिँ खोज तथा उद्धारका सामग्रीहरू राख्ने, सामुदायिक विपद व्यवस्थापन समितिहरूलाई चाहिँ बनाउने, क्रियाशीलता बनाउने, विभिन्न चाहिँ कृत्रिम घटना अभ्यासका कार्यक्रमहरू गर्ने लगायतका कामहरू चाहिँ मेलम्ची नगरपालिकाले चाहिँ गर्दै आएको छ देखिन्छ। त्यसै गरी चाहिँ विभिन्न यो विपदसँग सम्बन्धित चाहिँ हामीले चाहिँ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रको नि स्थापना गरेका छौँ। एनडिआरआरएमए, डिएचएम लगायत अन्य मन्त्रालयहरूसँग, प्रदेशसँग चाहिँ समन्वय अहिलेसम्म पनि भइरहेको चाहिँ देखिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ हामीले गरेको मुख्य काम भनेको चाहिँ हामीले बाढी अघिल्लै कार्यकालमा निर्माण भएको जुन पाठ्यक्रम थियो त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्दै चाहिँ स्थानीय पाठ्यक्रम पनि निर्माण गरेका छौँ, जसमा चाहिँ हामीले विपद व्यवस्थापन, जलवायु परिवर्तन, दुर्घटना जस्ता चाहिँ 2-3 वटा लेसनहरू चाहिँ राखेका छौँ। त्यसै गरी अन्य भनेको हाम्रो मेलम्ची नगरपालिकामा अहिले नीतिगत व्यवस्थाहरू चाहिँ के के छन् त भन्दाखेरि विपदसँग सम्बन्धित विपद व्यवस्थापन ऐन छ हामीसँग, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि छ, प्रति मनसुनको सङ्घारमा छौँ हामी, मनसुन प्रतिकार्य योजना छ हामीसँग। त्यसै गरी विभिन्न लापाहरू छ होइन, एलडिसिआरपी जस्ता रिपोर्टहरू छ हामीसँग भने स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र को चाहिँ सञ्चालन कार्यविधि पनि निर्माणाधीन छ भने मेलम्ची नगरपालिका विपद पोर्टल पनि चाहिँ सञ्चालनमा रहेको छ। त्यसै गरी अर्को भनेको अब हालको अवस्था कस्तो छ, असर तथा प्रभाव विषयमा म प्रवेश गर्न चाहेँ। अब यो हालको अवस्था हेर्ने हो भने चाहिँ समुदाय, वडा र नगरको चाहिँ यो जुन विपद पश्चात चाहिँ विपदसँग जुझ्न सक्ने क्षमता चाहिँ हामीले वृद्धि गरेका छौँ भनेको मतलब बेला बेलामा हुने वर्कसपहरू, कार्यक्रमहरूले चाहिँ त्यो क्षमतालाई चाहिँ वृद्धि गर्नलाई चाहिँ मद्दत गरेको छ। त्यसै गरी अर्को भनेको चाहिँ निजी आवास पुनर्निर्माणको काममा चाहिँ हामी अगाडि बढेका छौँ। त्यसै गरी अर्को भनेको चाहिँ विपद व्यवस्थापन स्थानीय सरकारको चाहिँ तत्परतालाई चाहिँ वृद्धि भएको चाहिँ देखिन्छ भनेदेखि निजी आवासीय पुनर्निर्माण गरेका छौँ, तर सार्वजनिक सम्पत्तिको संरक्षण र पुनर्निर्माणको लागि चाहिँ स्रोतको चाहिँ अझै पनि अभाव रहेको चाहिँ देखिन्छ। त्यसै गरी अर्को हाम्रो चुनौतीहरू, मुख्य चुनौतीहरू के छन् भन्दाखेरि चाहिँ भ्रेमाथाङबाट चाहिँ पुनः ग्रेगानसहितको बाढी आउने चाहिँ सम्भावना छ। हामीसँग एडिबीको रिपोर्टहरू पनि छ, अहिले यसपछिको प्रेजेन्टेसनमा आउँछ। त्यसै गरी अर्को भनेको चाहिँ इन्द्रावती नदीतर्फबाट पनि ठुलो बाढी आउन सक्ने सम्भावना चाहिँ देखिन्छ भने अब यो बाढीको समय अथवा मनसुनको समयमा चाहिँ मेलम्ची इन्द्रावती सडक खण्डहरू, मेलम्ची हेलम्बु सडक खण्डहरू चाहिँ वर्षै साल अवरुद्ध हुने र त्यसको व्यवस्थापन चाहिँ मेलम्ची नगरपालिकाले गर्नुपर्ने चाहिँ अवस्था रहँदै आएको छ। र यो साल पनि चाहिँ अब हेर्दाखेरि विज्ञहरूको सुझाव हेर्दाखेरि चाहिँ जल तथा मौसम विज्ञान विभागको चाहिँ फोरकास्ट हेर्दाखेरि 35 देखि 65% चाहिँ बढी पानी पर्ने चाहिँ उहाँहरूको आकलन छ। त्यो हेर्दा पनि चाहिँ ती सडक खण्डहरू पुनः अवरुद्ध हुन सक्ने चाहिँ देखिन्छ भनेदेखि अर्को भनेको प्रभावमा आधारित मौसम पूर्वानुमान, यसलाई हामीले इम्प्याक्ट बेस्ड फोरकास्टिङ भन्छौँ, त्यसको चाहिँ प्रभावकारितामा चाहिँ कमी छ, यद्यपि सिन्धुपाल्चोकमा चाहिँ त्यो लागू भएको छ। त्यसै गरी अर्को भनेको चाहिँ सूचना प्रविधिको पूर्व सूचना प्रणालीको क्षमता अभिवृद्धि र एकीकृत चाहिँ भएको चाहिँ देखिँदैन। त्यसै गरी अर्को भनेको विपद खोज उद्धार तथा राहत व्यवस्थापनमा चाहिँ समुदाय परिचालनको चाहिँ अझै पनि चाहिँ कमी चाहिँ देखिन्छ। त्यसै गरी अर्को चुनौतीहरू भन्दाखेरि चाहिँ स्रोत साधन र विपद व्यवस्थापन सम्बन्धी दक्ष जनशक्तिको चाहिँ अझै पनि अभाव छ। हामीले केही ट्रेनिङका कार्यक्रमहरू त गरेका छौँ, यद्यपि चाहिँ अब विपदको असरहरू चाहिँ वर्षै साल विपदहरू चाहिँ बढ्दै गएको हिसाबले चाहिँ दक्ष जनशक्तिहरूको नि कमी चाहिँ देखिन्छ भने बजार बस्ती र जग्गा जमिनको संरक्षणको लागि चाहिँ नदीलाई चाहिँ पूर्ववत अवस्थामा पहिलाकै अवस्थामा अहिले चाहिँ मेलम्ची नगरपालिकामा हेर्ने हो भने नदीहरू चाहिँ लगभग 12-15 मिटर फिट माथिसम्म पनि चाहिँ उकासिएर आएको देखिन्छ। त्यसलाई गहिर्याउने कुराहरू चाहिँ चुनौतीको रूपमा चाहिँ रहेको छ भने अर्को भनेको बाढी पहिरोको अवस्था र भावी सम्भावित जोखिमको चाहिँ आकलन गर्नलाई चाहिँ समस्या रहेको छ भनेदेखि छिमेकी पालिकाहरूबिचको समन्वय पनि अलिकता चाहिँ कमी नै देखिन्छ। र अर्को भनेको चाहिँ तीन तहको सरकार, विभिन्न मन्त्रालय, प्रदेश, सङ्घसँग चाहिँ समन्वयमा चाहिँ अलिकता चाहिँ अभाव देखिन्छ। त्यसै गरी अर्को यो फोटोमा हेर्न सक्नुहुन्छ, यो मेलम्ची नगरपालिकाको फट्टेको फोटो हो। यो फट्टेमा चाहिँ हामीले चाहिँ वर्षै साल हिम पाइप राखेर चाहिँ यातायात सञ्चालन गर्ने गरेका छौँ। त्यो भनेको चाहिँ मेलम्ची नगरपालिकाको 7 र 8 र पाल्चोक, हेलम्बु लगायत पाँचपोखरी जाने चाहिँ मुख्य मार्ग हो। र त्यहाँ चाहिँ वर्षै साल हामीले हिम पाइप राखे तापनि मनसुनको समयमा चाहिँ त्यसलाई निकाल्दाखेरि चाहिँ आवागमनमा चाहिँ समस्या हुने देखिन्छ। त्यो हुँदाखेरि चाहिँ मेलम्ची नगरपालिकाले चाहिँ त्यो पुल चाहिँ अन्य प्रदेश तथा सङ्घ सरकारले नहेरेको हुँदाखेरि त्यो पुल चाहिँ मेलम्ची नगरपालिकाको आन्तरिक स्रोतबाट निर्माण गर्ने भनेर चाहिँ हामी लागिरहेको अवस्था छ। र त्यसको लागि हामीले डिपिआर पनि तयार गरेका छौँ। डिपिआर गर्दा चाहिँ करिब 90 मिटरको लम्बाइको पुल र 37 करोड रुपियाँ जति चाहिँ लागत लाग्ने देखिन्छ। यद्यपि अब यो पुल बनाउने भन्ने चिज चाहिँ स्थानीय तहको रहर मात्रै होला जस्तो पनि छ, किन भन्दाखेरि पुल महाशाखाहरूले विभिन्न मन्त्रालयहरूले चाहिँ स्वीकृति दिनुपर्ने देखिन्छ र त्यो स्वीकृतिको चाहिँ अहिलेसम्म चाहिँ स्वीकृति दिने काम चाहिँ हुन सकेको चाहिँ छैन। त्यसै गरी अर्को भनेको मेलम्ची र इन्द्रावती खोलाको माथिल्लो भेगको अवस्थाको चाहिँ अध्ययन त भएको छ, तर त्यसलाई चाहिँ क्षति न्यूनीकरण गर्नलाई चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ अझै पनि हामी चाहिँ अन्यलग्रस्त देखिन्छौँ भने अहिले भएको क्षतिलाई न्यूनीकरण गर्न र नयाँ बस्ती बसाउनको लागि चाहिँ बृहत गुरु योजना तयार गरी नदी किनारमा गर्न सकिने सामाजिक, आर्थिक, पर्यटकीय योजनाहरूसहित कार्ययोजना तयार गरी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। र यो सबै चिज चाहिँ पछि गएर फेरि पैसामै जोडिने भएको हिसाबले, स्रोतमै गएर जोडिने भएको हिसाबले गर्दा चाहिँ मेलम्ची नगरपालिकालाई चाहिँ अलिकति कठिनाइ भएको चाहिँ देखिन्छ। त्यसै गरी अरू भनेको चाहिँ जोखिममा रहेका बस्तीहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्नेछ। त्यसको लागि चाहिँ मध्य पहाडी लोकमार्ग लगायत मेलम्चीको टार, त्यसै गरी तालामाराङको माथिल्लो भेगमा चाहिँ नयाँ बस्ती चाहिँ स्थापना गर्नुपर्ने देखिन्छ। तर अब त्यो चाहिँ योजना हो, योजनालाई कार्यान्वयन गर्नलाई चाहिँ अलिकता चुनौती नै देखिन्छ भने त्यसै गरी विपद प्रभावित क्षेत्रका बासिन्दाहरूको आर्थिक सामाजिक उत्थानको लागि विशेष कार्यक्रम पनि लागू गर्नुपर्ने चाहिँ अहिलेको अवस्था देखिन्छ भने सम्बन्धित क्षेत्रका विज्ञहरूको राय सुझाव तथा प्रतिवेदन बमोजिम विपद व्यवस्थापनको कार्यक्रमहरू चाहिँ सञ्चालन गरी पनि रहेका छौँ र अन्य कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने पनि चाहिँ देखिन्छ। त्यसै गरी यो तत्कालको समस्या भनेर मैले राखेको छु। यो चाहिँ मेलम्ची नगरपालिकाको चाहिँ यो हेलम्बु मेलम्ची सडक खण्डको चाहिँ दृश्य हो। यो चाहिँ अघिल्लो साल चाहिँ हामीले यही क्षेत्रमा असारको समयमा चाहिँ हामीले 4-5वटा मेसिन लगाएर चाहिँ सडक, अवरुद्ध सडकलाई चाहिँ खुलाउने चाहिँ प्रयास गरेका थियौँ र यो साल पनि त्यो समस्या चाहिँ नहोला भन्न चाहिँ नसकिने अवस्था चाहिँ छ भने त्यसै गरी अर्को भनेको चाहिँ अघि मैले भनिहालेँ पुलको समस्या छ, त्यसले गर्दा चाहिँ आवागमनमा समस्या हुनसक्छ र अब यो अहिले चाहिँ प्रकोपहरू पनि बहु प्रकोपको एकैचोटि आउने मल्टी हजारका कुराहरू छन्, भनेको मतलब बाढी आउँदा आउँदै पहिरो जाने त्यस्ता समस्याहरूले गर्दा पनि चाहिँ अलिकता चाहिँ गाह्रो देखिन्छ। त्यसै गरी अर्को भनेको सम्भावित चुनौतीको रूपमा मैले यहाँ दुईवटा फोटो राखेको छु। यो माथिको फोटो हेर्नुहुन्छ भने यो एडिबीको रिपोर्ट हो। यसले के भन्छ भने 21 मिलियन मेट्रिक टन चाहिँ डेब्रिज थियो भ्रेमाथाङमा र त्यो मध्ये चाहिँ जम्मा 4 मिलियन मात्र आयो, 17 मिलियन चाहिँ अझै त्यहीँ छ भन्ने चाहिँ उहाँहरूको फाइन्डिङ्स छ भने तल्लोमा हेर्ने हो भने इन्द्रावती नदीतर्फ पनि चाहिँ 12वटा तालहरू छ माथिपट्टि भन्ने खालको चाहिँ एउटा यो विज्ञहरूको रिपोर्ट हो। यो हेर्दा पनि चाहिँ मेलम्ची नगरपालिका चाहिँ इन्द्रावती र मेलम्ची दुवैतर्फबाट चाहिँ जोखिममा रहेको चाहिँ देखिन्छ। लगभग म मेरो प्रस्तुतिकरणको अन्तिममा आएको छु। यसमा मैले केही तस्बिरहरू राखेका छु मेलम्चीमा बाढी जाँदाको अवस्थाहरूको विषयमा चाहिँ यहाँ तस्बिरहरूमा छ। यसमा हेर्ने हो भने यो चाहिँ मेलम्ची नगरपालिकाको चाहिँ आफ्नै भवन पनि हो। त्यसै गरी विभिन्न रोडहरूको भवनहरू चाहिँ राखेको छु। त्यसै गरी यो यसमा पनि बाढीले क्षति पुर्याएका कुराहरू राखेको छु। त्यसै गरी यसमा चाहिँ जोखिम न्यूनीकरणको समय, विपद बाढीको बेलामा विपद जोखिम न्यूनीकरणका लागि नेपाल आर्मी, सशस्त्र लगायतका सुरक्षा निकायसँगको समन्वयमा हामीले गरेका कार्यहरूको फोटो देख्न सक्नुहुन्छ। त्यसै गरी यो पनि त्यही फोटो छ, विपद जोखिमको न्यूनीकरणको लागि हामीले गरेका प्रयासहरू हो। त्यसै गरी बाढी पश्चातको यो राहत वितरणको फोटोहरू हो। जस्तो यो तपाईँहरूलाई यो रिकल गराउनको लागि मात्र आएको, यद्यपि यहाँहरू सबैलाई यो कुराहरू थाहा नै छ। त्यसै गरी यो बाढी पश्चातको राहत वितरणकै फोटो हो।
यसमा चाहिँ मेलम्ची नगरपालिकाले चाहिँ यो खोज तथा उद्धारका सामग्रीहरूलाई व्यवस्थापन गरेको, आपतकालीन कार्य सञ्चालन चाहिँ निर्माण गरेको, त्यसै गरी आकस्मिक नम्बरहरू बनाएको। यो अनि अर्को फोटो हेर्नुहुन्छ, यो छेउको फोटो हेर्नुहुन्छ भने यो चाहिँ आपतकालीन समयमा चाहिँ यो कम्युनिकेसन फ्रेमवर्क भन्छौँ हामीले, सूचना संयन्त्र चाहिँ निर्माण गरेका हौँ हामीले। त्यसै गरी अन्य हेर्नुहुन्छ भने यो विभिन्न कार्यक्रमहरू अर्गनाइज गरेका थियौँ हामीले, मनोसामाजिक परामर्शका, विपद व्यवस्थापनका विभिन्न कार्यक्रमहरू चाहिँ तत्कालीन समयमा हामीले आयोजना गरेका थियौँ, त्यसको फोटो हो। र त्यसै गरी अन्य हेर्नुहुन्छ भने यो 78 सालको बाढीमा यद्यपि हामीले धेरै काम गर्न नसके तापनि त्यो समयमा तत्कालीन समयमा गरेको कामलाई मूल्याङ्कन गर्दै चाहिँ प्रदेश सरकारले चाहिँ मेलम्ची नगरपालिकालाई विवशसेवी पुरस्कारबाट पनि सम्मान गर्नुभएको थियो, त्यसकै फोटो हो यो। नगर प्रमुखज्यूले चाहिँ त्यो प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। हुन्छ, धन्यवाद। मेरो लगभग प्रेजेन्टेसन सक्यो। यहाँहरूको केही सल्लाह सुझाव जिज्ञासा छ भने म तथा मेरो नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले चाहिँ जवाफ दिनु नै हुनेछ। यहाँहरूको केही छ भने राख्न सक्नुहुन्छ।
आज जुन 3 वर्ष प्रवेश गरेको दिन छ, धेरै त्यो बेलाको हामी पनि सबै प्रत्यक्ष भएको कारणले अझै पनि भरे बेलुकै त्यस्तो आउँछ कि जस्तो पनि मलाई कता कता महसुस भइरहेको छ। तर त्यस्तो नहोला, सधैँ त्यस्तो हुँदैन पनि। जुन आज यस कार्यक्रममा हामी त्यही स्मरणको रूपमा गरिरहेका छौँ। स्मरणले गर्दाखेरि पनि अतिगत अरूभन्दा पनि नीतिगत रूपमा हाम्रो मान्यज्यू, हाम्रो मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ, यो जलवायुजन्य नै हो भन्ने कुराहरूको चाहिँ किटानी रूपमा यहाँहरूले आफ्नो नीतिगत रूपमा आफ्ना मन्त्रालयका कुराहरू अगाडि बढाउँदाखेरि बढाइदिनुहुन्छ भन्ने पनि आशा राखेको छौँ। साथसाथै जुन आज हाम्रो नगरको सुजन सरले भन्नुभयो, नगरपालिकाको 244वटा घरधुरीलाई लाभ कायम गरेर चाहिँ जुन घर बनाइरहेका छौँ, त्यसमा सङ्घ, प्रदेश र स्थानीय तहले त्यसलाई त्यो 5 लाख भुक्तानी दिन्छ। त्यो 5 लाखले पनि एउटा घर के बन्ला, त्यो कुराहरू पनि यहाँ मन्त्रालयका सचिवज्यू र सभापतिज्यू हुनुहुन्छ। 5 लाखले कस्तो घर बन्ला र सँगसँगै यो अन्तिममा के छ भन्नुहुन्छ भनेदेखि मेलम्ची बजारमा चाहिँ विशेष गरी यो घरहरू 2 तला 3 तला पुरियो। अहिले त्यो सबैहरू नगरपालिकाको प्रयास, सङ्घ संस्थाको प्रयासले त्यो गेगरहरू अन्यत्र उठाउँदाखेरि घरहरू बस्न लायकै छन् भनौँ कि अब छैनन् भनौँ, त्यो चाहिँ यहाँहरूले नै देख्न सक्नुहुन्छ। त्यो बस्न लायक घरहरूलाई चाहिँ अब त्यो अन्तिम किस्ता दिने बेला चाहिँ त्यो सबै घरहरू चाहिँ भत्केसी मात्रै दिने भन्ने जुन एउटा प्रावधान छ, त्यो तत्काल त्यो हटाइयोस्। किनभने कोही मान्छेले पनि त्यो अन्तिम किस्ताको पैसा लिनलाई त्यस्तो आफ्ना बनेका पचासौँ लाख करोडौँ घर लगानी गरेर बनेका घरहरू भत्काएर त्यो सरकारको त्यो 2.5 लाख 2 लाख पैसा अन्तिम किस्ता लिन चाहँदैन। त्यो कुराहरू पनि म भन्न चाहन्छु। साथसाथै र अहिले हामी कम्तीमा पनि यो मेलम्ची बाढीबाट चाहिँ आएको, हेलम्बु र मेलम्चीमा आएको बाढीको कारणले हामीले कम्तीमा पनि सरकारले एउटा त्यो विपद घोषणा गरेर कम्तीमा एउटा घर बनाउन अहिले 5 लाख रुपियाँ दिनुभएको छ। अब 15 लाख रुपियाँ थपेर सबै यो लाभग्राहीहरूलाई घरबार बनाउने कुराहरू गरोस्। र साथसाथै यो जुन बजारहरू अस्तव्यस्त भएको छ, धेरै व्यवसायीहरू विस्थापित हुनुभएको छ, त्यो विस्थापित व्यवसायीहरूलाई पनि एउटा स्थापित गरेर अब एउटा बजार आय आर्जनको लागि चाहिँ एउटा व्यवसाय सञ्चालन गर्ने वातावरण गराओस् भन्ने कामना गर्दै मेरो छोटो भनाइ यो अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
यहाँ उपस्थितहरूमध्ये एकदम प्रत्यक्ष प्रभावित, त्यसको एकदम प्रकोप प्रत्यक्ष प्रभावित मध्ये नै छु। त्यसमा व्यक्तिगत रूपमा म आफू पनि एकजना भएको नाताले यो कुराहरू गर्न गइरहेको छु। र अन्य कुराहरू त अब यसको अब जलवायुजन्य कुराहरू, यो विश्वव्यापी कुराहरू भइरहेको छ र विश्वव्यापी कुराहरू संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको भ्रमणमा पनि भन्नुभएको छ। यो अरू देशकोमा भएको घटनाले, अरू देशको गतिविधिले गर्दा त्यसको चाहिँ प्रभाव, त्यसको असर हामीले भोगिरहनु परेको छ। त्यो हाम्रो काबुभन्दा बाहिरको कुरा हो र हामी चाहिँ हाम्रो क्षेत्रको र हाम्रो आफूसँग भोगेका कुराहरूलाई मात्रै जोडौँ र मैले अरू धेरै जोड्न चाहिनँ। हाम्रो विधायक अब मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ र खानेपानी आयोजनाकै निर्देशकज्यू पनि हुनुहुन्छ। हामी स्थानीय जनप्रतिनिधिहरू त हामी छँदैछौँ, जो हामी भोगिरहेकै छौँ। त्यसैले मैले यहाँ अलिकता जोड्न के चाहेँ भने त्यति बेलाको जुन बाढीजन्य अवस्था, अब यो कारणका कुराहरू त धेरै चर्चाहरू भइसके र जुन बाढीजन्य अवस्थाले सिर्जना गरेका कुराहरू र त्यो सिर्जना गरेका कुराहरूलाई चाहिँ अब हामी अलिकता पीडित छौँ। मैले देखिरहेको छु अगाडि हाम्रो प्रत्यक्ष हाम्रो हस्तजी र बालकृष्णजी हुनुहुन्छ, उहाँहरू करिब करिब अब अघिल्लो दिनसम्म हामी जुन अवस्थामा बेलुका सुतेका थियौँ, भोलिपल्ट हुँदाखेरि सुकुम्बासी नै हो भन्ने जस्तो अवस्थामा हामी पुगेका व्यक्ति हामी छौँ यहाँ। र हामी अब त्यो राहत उद्धार कार्यमा पनि हामी जुटेका थियौँ, लागेका थियौँ र गरिरहँदा अब धेरै नीतिगत सवालका कुराहरूमा पनि धेरैवटा यस्ता कार्यक्रमहरूमा हामी सहभागी भयौँ र सुझावहरू पनि पेस गऱ्यौँ, कति कार्यान्वयन भए कति भएनन्। र मलाई लागेको चाहिँ एउटा व्यक्तिगत रूपमा अलिकता मैले महसुस गरेको कुरा, नीतिका कुराहरू धेरै आउँछन्, धेरै चर्चामा आउँछन्, कार्यान्वयनमा आउँछन् र यो नीतिलाई कार्यान्वयन गर्ने बेलामा पनि त्यो नीतिगत कुराको कार्यान्वयन बेलामा पनि समस्या आइरहेको कुराहरू छन्। यो कुरा पनि हामीले पटक पटक उठाइरहेका छौँ। जस्तै भर्खरै हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्करजीले भन्नुभयो, त्यो नीतिगत निर्णय भयो 5 लाख रुपियाँ राहतको रूपमा चाहिँ घर क्षति भएकोलाई दिने भनियो र त्यो अहिले 244वटा त हाम्रो मेलम्ची नगरपालिकाको मात्रै आँकडा, हेलम्बुको त छँदैछ, बाँकी नै छन् भने त्यो 244मा पनि अब स्थानीय सरकार मार्फतै प्राप्त भइरहेको छ र त्यो प्राप्त गर्ने क्रममा पनि यहाँ धेरै अप्ठ्याराहरू भोगिरहेका कुराहरू छन्। किनभने धेरैजनाले हामीलाई गुनासो गर्न आउनुहुन्छ, यस्तो भयो यस्तो भयो, कतिको त जग्गै छैन, घर बनाउनु पऱ्यो, आवास जग्गा व्यवस्थापनको लागि स्थानीय सरकारले जग्गा किन्ने व्यवस्था पनि गरिदिएको छ। तर भए तापनि त्यो कार्यान्वयनको तहमा नीतिगत कुराहरू ल्याउँदा त्यो नीतिले नै समस्या पारेका कुराहरू पनि छन्। यहाँ यो कुराहरू पनि अब हाम्रो सम्बन्धित ठाउँमा पुगोस् भन्ने हामी चाहन्छौँ। पटक पटक हामीले अरू कुराहरू पनि उठाइरहेका थियौँ। उदाहरणको रूपमा भर्खरै भन्नुभयो हाम्रो उद्योग वाणिज्य सङ्घले 5 लाख रुपियाँ दिने त भनेको छ, त्यो अन्तिम किस्ता आउनुको लागि 2.5 लाख बाँकी रहन्छ त्यो अन्तिम किस्ता। त्यस अन्तिम किस्ता आउनुको लागि अघि नै यहाँ प्रतिवेदनले उल्लेख गर्यो, सरदरमा 70 लाख त खर्च भएको छ, त्योभन्दा धेरै पनि भएको छ सरदरमा। भने 70 लाख खर्च भएको एउटा व्यक्तिले 2.5 लाख पाउनको लागि त्यो घर आवासकै लागि बाँकी घर चाहिँ भत्काउनुपर्छ भनेर प्राविधिक गएर भन्नुहुन्छ। अनि प्राविधिकसँग भन्ने कुरा त भएन। यस्तो कुराहरू नीतिगत सवालहरू अरू अरू अन्य अन्य पनि उदाहरण त धेरै होलान् र यस्तो भइरहेको कुराहरू छन्। र मैले सार्वजनिक सम्पत्तिको कुराहरू पनि गर्दाखेरि कतिपय चाहिँ अब त्यतिखेरको बाढीले गर्दा विशेष गरेर त्यो आश्रयस्थल भनेको विद्यालय भवन, यस्तो शैक्षिक संस्थाहरू नै प्रमुख रूपमा रहेका थिए र अन्य अन्य संस्थाहरू ठाउँहरू भएका थिए। र अब त्यो त्यति बेला विद्यालयले विद्यार्थीले भोग्नु परेको क्षतिका कुराहरू त असङ्ख्य छँदैछन्, सामाजिक रूपले पर्न गएको क्षतिका कुराहरू असङ्ख्य छँदैछन्। र त्यसपछि राहत वितरणका कुराहरूमा पनि हामी सरिक भयौँ, लाग्यौँ, विभिन्न सङ्घ संस्थामा लागेर सहयोग वितरण गरिरहनु भएका कुराहरू पनि हामी थियौँ र त्यतिखेर पनि अप्ठ्यारा कुराहरूलाई सुल्झाउँदै यो कुराहरू आयौँ। र अन्तिममा मात्रै यो ती कुराहरू कि यो प्रतिवेदनमा आएका कुराहरूलाई हामी जुन पीडित भोगिरहेकाहरू र हामी सङ्घ संस्थाको रहेकाहरू, हामी अभियन्ता भनिरहेकाहरूले पनि अब यो कुराहरू सम्बन्धित ठाउँमा अलिकता पुगोस् र सहज रूपमा चाहिँ लागू होस्। र मूल रूपमा त अब यो सचेतनाकै कुराहरू हो र स्थानीय तहमा जनसमुदायमा हुनुपर्ने सचेतनाका कुराहरू एउटा छ र संस्थागत रूपमा हुनुपर्ने सचेतनाका कुराहरू पनि अर्को सवालहरू पनि छन्। यी सबै सवालहरूमा यो कुराहरू यसले चाहिँ अब टेवा पुगोस्।
विभिन्न कार्यक्रमहरूमा यो जलवायुजन्य परिवर्तनबाट उत्पन्न भएको परिणाम हो या होइन भन्ने सन्दर्भमा आज बहस र छलफल भइरहेका छन्। मलाई लाग्छ यो छलफलमा धेरै हामीले समय खर्चिनुपर्छ जस्तो मलाई लाग्दैन। खास गरी सबैभन्दा धेरै हिमताल हिम शिखरहरूमा यो तापक्रममा आएको परिवर्तन, विश्वमा आएको उष्णीय परिवर्तनमा पनि सबभन्दा बेसी तापक्रममा भएको जो वृद्धि छ, यो वृद्धिले हिमालमा हिउँहरू सकिँदै गएका र त्यो कालो टाकुरामा परिणत हुँदै गइरहेको अवस्थाहरू र हामीले भोगिरहेको तापक्रमको अवस्थाहरू, हामीले लगाइरहेको बालीको मौसममा आएको परिवर्तनसँगै बालीको रोपणको समयमा आएको परिवर्तनका कुराहरू, त्यो बाली उत्पादन हुने समय चक्रका कुराहरू, यो सबै कुराले पुष्टि भएको छ र जलवायु परिवर्तन भएकै छ र मेलम्चीको बाढी पनि एउटा जलवायु परिवर्तनका कारणले उत्पन्न परिणाम हो भन्ने कुरा लगभग मलाई लाग्छ हामी सबै निश्चिन्त छौँ। यसमा केही थोरै अरू चिजहरू पनि छलफलका विषयहरू बनेका छन्। मेलम्ची खानेपानी आयोजनाको हेडबक्स माथि भएको त्यसको डेब्रिजहरू त्यो चाहिँ व्यवस्थित ढङ्गले नराखिएको, त्यसको मकहरू र त्यही बेलामा पानी छोडेको कारणले पनि यो ठुलो क्षति भएको भन्ने पनि केही तर्कहरू भइरहेका छन्। अब मलाई लाग्छ यो मल्टी हेजर्सभित्रको एउटा हेजर्स त हुन सक्ला, तर त्यो नगण्य हो जस्तो लाग्छ र हामीले जे हो सत्य कुरामा नै जानुपर्छ। त्यसले सत्य कुरामा गयौँ छलफललाई केन्द्रीकृत गऱ्यौँ भने मात्रै समाधानको उपाय पनि निस्कन सक्छ र हिमतालहरूमा आएको जो परिवर्तनहरू छ त्यो परिवर्तनको कारण नै यो जलवायु परिवर्तनको कारण हो भन्ने नै हाम्रो निष्कर्ष छ र यसलाई नै एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयवस्तु बनाउनुपर्छ, यसलाई बहसको विषय बनाउनुपर्छ र जलवायु जो परिवर्तन छ यो परिवर्तन हाम्रो जस्तो सानो देश, हामी जस्ता साना मान्छेहरूबाट होइन, ठुला ठुला देश र मल्टिनेसनल कम्पनीहरूका कारणले भएको हुनाले यो क्षतिको क्षतिपूर्ति गर्ने काम पनि तिनै कम्पनीहरूबाट, तिनै ठुला मुलुकहरूबाट भरण पोषणको व्यवस्था गर्नुपर्छ। त्यसका निमित्त हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय बहसको विषय बनाउनुपर्छ भन्ने हामी स्थानीय मान्छेहरूलाई पनि लागेको छ। खास गरी मेलम्ची नगरपालिकाले यो क्लाइमेट चेन्जको इस्युमा, जलवायु परिवर्तनको इस्युमा जुन बहसको थालनी असार 1 गतेको हाम्रो अत्यन्त त्यो स्मरणीय दिन होइन, एउटा चाहिँ दुःखदायी दिनलाई सम्झने क्रममा जो कार्यक्रमको आयोजना गरेको छ, म मेलम्ची नगरपालिकालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हेलम्बु गाउँपालिकामा पनि यस्तो खाले कार्यक्रम आयोजना गर्नुहोस्, यसको निम्ति मेरो अनुरोध छ। र खास गरिकन हामीले हिसाब गऱ्यौँ 84 अर्ब, यो टेन्टेटिभ हो, यसमा घटी पनि हुनसक्छ बढी पनि हुनसक्छ, यो भनेको चान्चुने नोक्सानी होइन। तर माथि निर्णयकर्ताहरूका नीति निर्माण गर्ने तहका मान्छेको बिचमा हिसाब गर्न गऱ्यौँ भने यो कुरा पुगेको छैन जस्तो लाग्छ। त्यस कारण यसलाई कसरी पुर्याउने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी चौथो वर्ष प्रवेश गरिरहेछौँ, बाढी आएको 3 वर्ष पुरा भयो, तर यो कुरा माथि पुगिरहेको छैन, त्यो हाइटको गम्भीरता छैन। सबैभन्दा ठुलो कुरा मेलम्चीले एउटा चाहिँ राम्रो प्लानिङ बनाएको छ कि पैसाका हिसाबले हामी धेरै गर्न सक्दैनौँ, तर कुरा के हो भने पैसाका हिसाबले हामी कति गर्न सक्छौँ हाम्रो आफ्नो ठाउँबाट सुरु गर्ने र प्रदेशले के गर्ने केन्द्रले के गर्ने भनेर अलि जोरदार ढङ्गले नघच्याउने हो भने मेलम्चीको 13 अर्ब 14 अर्ब चाहिने रहेछ, हामी पनि केही अर्ब लगानी गर्छौँ भनेर कोही आउनेवाला छैन। हेलम्बुमा त त्यो कार्यक्रम बनाए पनि छैन। त्यसो भए हुनाले हामी अहिले के खोजिरहेछौँ भन्यो भने अब यो धेरै ठुलो कुरा खोज्ने भन्दा पनि सामान्य ठाउँबाट कुरा गर्ने हो भने थप नोक्सानी नहोस्, जे हुनुभयो सिद्धियो, तर अब थप नोक्सानी नहोस्। अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा जति नोक्सानी भयो प्रत्येक वर्ष थप नोक्सानी हुँदै गइरहेछ कि खोलाको लेभल बढेर आयो अनि बाढीमा ठुलो पानीको भोल्युम हुन्छ अनि त्यो भोल्युमले चाहिँ दायाँ हानेर बायाँ हान्ने गर्दाखेरि वर्षेनी त्यो चाहिँ सयौँ रोपनी जग्गा कटान भइरहेको अवस्था छ। त्यसकारण यो एकदम सामान्य कुरा। अब हामी अस्ति अलि नजिकको इन्ट्रेक्सनमा छौँ, खानपानी मन्त्रीज्यू, सचिवज्यू, म्यानेजर खानपानी एडी सर लगायत हामी सबैसँग सरोकारवालाहरू बसेर छलफल कुराकानी गर्दा के हो भने यो मेलम्चीमा आएको जुन चाहिँ गेग्रान छ त्यो गेग्रान हटाउने कसरी, त्यसलाई जति छिटो क्लियर गर्न सकिन्छ। जस्तो मेलम्ची खानपानी इन्टेकै हामी कुरा गऱ्यौँ भने इन्टेक पुरिरहेछ, हिजो 22 मिटर पुरिरहेको थियो, आज चाहिँ 8-10 मिटरमा आइपुग्यो होला। उहाँहरूले बुझ्ने गरेको 17 नम्बर गेट जो हामीले सुन्ने गरेको 4जना मान्छे बगायो, 2जना मान्छेको निधन भयो, 2जना मान्छे घाइते भएर बाँचेको छ भन्ने हामीले थाहा पाएको कुरा, त्यो गेट अहिले पनि 5 मिटर माथि छ। अब त्यो डेब्रिज इन्टेक त माथि सार्न सकिएला, तर त्यो हामी चाहिँ त्यहाँको त आउटलेट त हामी चेन्ज गर्न सक्दैनौँ। यद्यपि उहाँहरूले अस्थायी डाइभर्सन बनाउनु भएको छ, तर त्यत्रो खर्च गरेर स्थायी डाइभर्सन, स्थायी त्यो टनल हामीले बनाइरहेको छौँ भने त्यसलाई चाहिँ कमसेकम खोलाको लेभलभन्दा 2-3 मिटर तल लानै पर्यो। त्यसकारण पनि उहाँहरूले चाहिँ त्यो डेब्रिज क्लियर गर्न जरुरी छ। हिउँदमा क्लियर गर्ने भन्यो भने त्यो चाहिँ हामीलाई थाहा छ, सुरुमै पनि सुरुमा पहिलो वर्ष ठुलो खर्च भएको थियो भने अब बाँकी दिनमा खर्च होइन, हामी करोडौँ खर्च गर्नुपर्ने अवस्था छ भने हामी त्यो सुक्खा मौसममा त्यो डेब्रिज क्लियर गर्ने भन्दा हामीले यो बर्खामा कमसेकम साउन भदौतिर चाहिँ भदौको अन्तिम अन्तिमतिर असोजको फर्स्ट विकतिर हामीले 15-20 दिन एक महिना चाहिँ 8-10 ठाउँमा राखेर डोजर चलाउने हो भने बढीमा 2 करोड खर्च हुन्छ होला, तर एकदमै ठुलो मात्रामा त्यो डेब्रिज तल क्लियर हुने अवस्था छ। र त्यो डेब्रिज तल आयो भने मेलम्ची निम्ति कोसेली पनि हुन्छ। उहाँहरूले 38 अरब चाहन्छन्, 38 करोड कति पैसाले उठाउनु भएको छ भने त्योभन्दा बढी उठ्छ होला भन्दा मेलम्ची बजारभन्दा तलतिर अहिले डेब्रिजको चाहिँ समस्या छ, गिटी बालुवा त्यो क्रसरहरूलाई चाहिँ सामानको अभाव भइरहेको अवस्था छ। हामी कहाँ चाहिँ बढी भएर अब समस्या छ भने त्यसलाई चाहिँ बर्खामा बगाइदिउँ भनेर हामी विभिन्न ढङ्गले छलफल गरिरहेको छौँ। मलाई लाग्छ यो पालि हामीले कुनै न कुनै हिसाबले त्यो बजेट व्यवस्थापन त्यो काम गर्न पर्ने। त्यति मात्रै काम गऱ्यो भने बाटो जोगाउने कुरा पनि सम्भव छ, बस्ती जोगाउने कुरा पनि सम्भव छ र अरू नयाँ केही हामीले कन्स्ट्रक्सनका कामहरू गऱ्यौँ भने पनि जोगिने अवस्था छ। किनभने हामीले जहाँ जहाँ जाली लगायो त्यही बगाइदियो, जहाँ हामीले प्लम वाल लगायो त्यही बगाइदिएको छ, ढालिदिएको छ, त्यो चाहिँ कङ्क्रिट वाल बनायो भने त्यस्तो समस्या छ। त्यस कारणले हामी त्यतातिर लागौँ भन्ने हो। र खास गरिकन अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ अगाडि बजेट आयो नआएको होइन, 10 करोड प्रदेशले खर्च गर्यो, 30 करोड चाहिँ हामी केन्द्रीय सरकार सिँचाइ विभागमा खर्च भयो, अन्य सडक विभाग मार्फत हामीले हेऱ्यौँ भने पनि 20 करोडभन्दा बढी खर्च भएको मलाई लाग्छ। भने चाहिँ 60 करोडभन्दा बढी पैसा खर्च, यो चान्चुने पैसा होइन। तर अहिले यहाँ सडकको सर यहीँनिर हुनुहुन्छ, ग्याल्थुममा हाम्रो त्यहाँ चाहिँ बाटो बनाउने भनेर जाली हालेको, जाली हाल्ने बेलामा कमसेकम अलिक परबाट चाहिँ 50 मिटर परबाट ढुङ्गा ल्याउनुपर्छ भने भएदेखि त्यो जाली पनि जोगिन्थ्यो, बाटो पनि जोगिन्थ्यो, उता खोला पनि गइरहन्थ्यो। अनि जहाँ चाहिँ जाली हाल्नुपर्ने हो त्यही मुनिबाट ढुङ्गा निकाल्यो, जाली हाल्यो, अनि खोला त्यहीँनिर होचो भयो, त्यहाँदेखि त्यसले खोला त्यहीँबाट बगायो, जाली पनि बगायो, बाटो पनि बगायो, सब खत्म, पैसा पनि सिद्धियो।
भनेपछि मिनिमम कुरा पनि हाम्रो बिचमा संयोजन हुन सकेन। यसले गर्दा लगानी भएको पैसा पनि खास ढङ्गले गर्न सकेन। त्यसो हुँदा हामीले हेऱ्यौँ, अब घर बन्ने कुरा आइसकेको छ, व्यवसाय चाहिँ सब डुबेको छ, त्यसलाई कसरी पुनरुत्थान गर्ने भन्ने कुरा छ। र यो चाहिँ नदी नियन्त्रण गर्ने कुरा, नदी नियन्त्रण गरेर जे हामी चाहिँ ठुलो संरचना निर्माण गर्ने कुरा हो, त्योभन्दा अगाडि चाहिँ गेटान क्लियर गर्ने कुरा नै मुख्य हो भन्ने कुरा छ। र यसको अन्तिम उपाय भनेको चाहिँ मेलम्ची नदी करिडोर एकीकृत विकास परियोजना नै हो। यस निम्ति चाहिँ स्थानीय प्रदेश र सङ्घीय सरकारको चाहिँ एकीकृत अभ्यासबाट हामी अगाडि बढ्ने हो भने पैसाको पनि व्यवस्था हुन्छ, ठिक खाले योजना नै हामीले बनाउन सक्छौँ र त्यस ढङ्गले हामी अगाडि बढ्नुपर्छ भनेर लागिरहेको सन्दर्भमा हामी सबै एकीकृत अभ्याससाथ अगाडि बढ्यौँ भने साँच्चै हामीले जे नोक्सानी बेहोऱ्यौँ त्यो सिद्धियो, तर बाँकी दिनमा थप नोक्सानी बेहोर्न नपरोस् भन्ने कुराको अपेक्षा गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
म यहाँ उभिरहँदाखेरि जति बेला बाढी आयो त्यति बेला काम गर्दाखेरि आएका आरोप र माथिल्लो तहबाट आएका फोनहरूका कारणले गर्दाखेरि कोठामा गएर रुनु परेको अवस्था मलाई अहिले पनि झलझली आउँछ। जब प्रभावितहरूसँग बस्यो, उहाँहरूसँग बस्दाखेरि खान नपाएको, बस्न नपाएको अवस्थामा सँगै रुनुपर्ने, हाँस्नुपर्ने अवस्था, अर्को दबाब सिर्जना गर्ने अवस्था, यो चिजलाई हामी कसरी हेर्छौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। मैले त्यो कुरा आज यहाँ स्मरण गरिरहँदाखेरि यहाँहरूको बिचमा स्मरण गराएँ। अघि यहाँ हाम्रो स्थानीय के अरे मेलम्ची नगरपालिकाको उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो, त्यति बेला यो 244 घरधुरी मेलम्ची नगरपालिकाले पहिचान गरेको होइन। हाम्रो राष्ट्रिय के अरे यो राष्ट्रिय विपद व्यवस्थापन राष्ट्रिय समितिले प्राविधिक पठाएर गरेको के अरे पहिचान गरेको, तिनैलाई लाभग्राही कायम गरेको। तर लाभग्राही कायम गरेर उहाँहरूलाई घर बनाउन अनुमति दिइसकेपछि अहिले कार्यविधि चेन्ज गरेर अप्ठ्यारो पारेको छ। यसलाई के भन्ने हामीले? दृष्टिको दोष हो कि होइन, सोचमा खोट हो कि होइन, नभए कसरी गरिन्थ्यो त्यो? त्यो कुरा हामीले बुझ्न जरुरी छ, सोच्न जरुरी छ। त्यसले जटिलता ल्याइदिएको छ। तत्कालीन समयको हामी उम्किसक्यौँ, अहिलेको जनप्रतिनिधिले त्यो समस्या झेलिरहनु परेको अवस्था छ नि। जनताले दुःख त पाए पाए, त्यसले गर्दाखेरि यो कुरा हामीले हेर्नु नीतिगत बहस भएको कारणले मैले अलिकति छलफल यो कुरा अगाडि सारेँ। त्यसपछि अर्को कुरा, अर्को नीतिगत कुरा हामीले हेर्ने हो भने अघि जग्गा जमिनको क्षतिपूर्ति दिने त कानुनमा छैन नै, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले बनाएको सुकुम्बासी, प्रकृति प्रकोपले बनाएका सुकुम्बासीलाई अरू सरको घर बनाउने जग्गा किन्न दिने नीति पनि छैन। जुन अरू खालको प्रभावितहरूलाई चाहिँ जग्गा, सुकुम्बासीलाई जग्गा दिइन्छ, तर सरकारले बनाएको सुकुम्बासी र प्राकृतिक प्रकोपले बनाएको सुकुम्बासी, मैले यो कुरा भनिरहँदाखेरि यहाँहरूलाई अचम्म लाग्न सक्छ। सरकारले बनाएको सुकुम्बासी भनेको बाटो खनिदिन्छु, दायाँ बायाँ अलिअलि जग्गा हुन्छ, सुहा हुन्छ, त्यसपछि सुकुम्बासी हुन्छ, तर उसको लाल पूर्जा रहिरहेको छ। बाढीले सबै नोक्सानी गरेको छ, उसँग लाल पूर्जा छ, जग्गा खोलामा छ, ऊ सुकुम्बासी हुँदैन अनि सरकारको सेवा सुविधाबाट वञ्चित हुन्छ। यो नीतिगत जटिलता छ। यो छलफल बन्नुपर्छ, बहस बन्नुपर्छ। यसलाई कसरी समाधान गर्ने, कसरी निरूपण गर्ने भन्ने कुरा चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि अर्को भनेको हामीले दबाब र प्रभावमा परेर धेरै कामहरू गरिरहेछौँ। अघि हाम्रो हस्तजीले यति कति करोडको कुरा गर्दै हुनुहुन्थ्यो, मैले त हिसाब गरेको थिइनँ, कहाँ गयो भनेर हेऱ्यो भने दबाब र प्रभावको कारणले फेरि पनि खोलामै गएको छ। र अर्को नीतिगत बहस गरिरहँदाखेरि एउटा हामीले बुझ्नु जरुरी कुरा के छ भने यो सबै असारमा बाढी आएको बेलामा साउनमा जतिखेर ठुलो बाढी आउँछ त्यतिखेर खोलामा चलायो भने बगाउँछ, त्यति बेला खोलामा मिसिनै हाल्न हुँदैन, हाम्रो कानुनले मिसिन नहाल भन्छ। अनि अघि यहाँ क्रसरको कुरा भयो, यता मासतिर स्थायी क्रसर यही तलतिरका पनि बन्द गर्नुपर्ने अवस्था छ कतिपय, मासतिर स्थायी क्रसर राख्न कानुनले दिँदैन, तर मोबाइल क्रसर राख्नको लागि त काहीँ न काहीँ फुकाइदिनु पर्यो नि त, कहीँ न कहीँ नीति फुकाउनु पर्यो। यो मैले यसो यहाँ अध्ययन प्रतिवेदन मैले पढेँ, यो पछि छलफल गरौँला। यहाँ राजनैतिक प्रतिबद्धता भन्ने लेख्नु भएको रहेछ। म पनि एउटा राजनीतिक कर्मी, हामी कहाँ चुकिरहेका छौँ, हाम्रो राजनीतिक प्रतिबद्धता के हो? अनि यहाँ हाम्रो सचिवजी हुनुहुन्छ, सरकारी संयन्त्र, कर्मचारीको संयन्त्र के हो? हामी कहाँ छौँ? जनताको लागि छौँ कि कसका लागि छौँ? यति पनि फुकाउन सक्दैनौँ भने भन्ने कुरा चाहिँ मैले यहाँहरूको बिचमा राखेँ। त्यसपछि अर्को, यो गर्नै नपर्ने छलफल, यो धेर खर्च भइसक्यो, गर्नै नपर्ने के जलवायु जन्य हो कि होइन भनेर जब त्यतिखेरको प्रतिवेदनले पनि भनेको छ जलवायु जन्य नै हो भनेर, सम्भवतः किटान गरेको जस्तो लाग्छ। त्यो मेलम्ची नगरपालिकाले आफ्नो पैसा खर्च गरेको, सङ्घीय सरकारले गर्नुपर्ने काम अध्ययन गर्नुपर्ने कुरा मेलम्ची नगरपालिकाले भएन, किनभने यहाँ तल के गर्ने भन्दाखेरि माथि के छ भन्ने कुरा थाहा नपाइकन तलको योजना बनाउन सकिँदैन भनेर गरेको। लगभग त्यो अध्ययन कुनै भगवती नेपाल जस्तो राजनीतिक कर्मीले गरेको होइन नि, त्यो त इसी मोड लगायत विज्ञहरूको टिमले गरेको होइन। विज्ञहरूको टिम पनि यहाँ बसेर गरेको होइन, त्यहाँ माथि गएर माथि बसेर माथिदेखि तल हेरेर अध्ययन गरेर गरेको। तर अब फेरि हामी त्यसैमा छलफल गरेका छौँ, गरेका छौँ, गरेका छौँ, किन गरिरहेछौँ के जलवायु जन्य हो कि होइन भनेर यो मैले बुझ्न नसकेको कुरा। यो पनि दृष्टिको दोष र सोचमा खोटो हो भन्ने मेरो निर्क्योल छ, नहुन पनि सक्छ। त्यस कारणले यो नीतिगत बहस गर्दाखेरि यी कुराहरू उठ्नुपर्छ। मैले यो कुराहरू राखेँ। र अर्को यो मैले यो अध्ययन अलिअलि पढेँ। मैले सुरुमा उहाँहरू आउँदाखेरि एउटा कुरा गरेको थिएँ, सम्भवतः त्यतातिर यो उहाँहरूको पनि नीतिले विधिले पैसाले दिएन कि के गर्यो मलाई थाहा छैन। पिआरसीको यो मात्रै नगरिदिनुहोस् न, कम्तीमा साइडका नदी खोलाहरू जुन चाहिँ यसले तल थुनिँदा माथि थुनिन्छ, माथि थुनिँदा बगाउँछ, त्यसको पनि अध्ययन गरिदिनु भयो भने अलिकति फरक कुरा आउँछ, योजना बनाउन पनि सजिलो हुन्छ भनेको थिएँ। यो प्रतिवेदन हेर्दा त्यो गर्नु भएन जस्तो लाग्यो। अब यो के कारणले गर्नु भएन मैले थोरै स्मरण मात्रै गराएको, किनभने मैले आफैले भनेको थिएँ, मैले भेटेर भनेको थिएँ होइन। यो कुरा पनि मैले यहाँहरूको बिचमा थोरै स्मरण गराउन चाहेँ। र अर्को कुरा हाम्रो चाहिँ लगानी कहाँ गर्दैछौँ के, लगानी कहाँ गर्दैछौँ? अब फेरि हामी यो वर्ष त मेलम्चीको दुईटा वडा र बाँसफर्कको दुईटा वडा कर्णाली हुने नै थियो, अर्को वर्षदेखि कर्णाली बनाउन बन्दैन कि भनेर सुरुवात गरेको। अब मेलम्ची नगरपालिकाले मेयरले बोलिहाल्यो गरोस् न त भनेर भन्या हो कि यो महत्त्वको विषय होइन भनेर भनेको हो। अहिलेको सङ्घीय सरकारको बजेट हेऱ्यो भने फेरि कहाँ खर्च भएको छ भन्यो भने म यहाँहरूलाई धेरै कुरा गर्दिनँ। साँच्चीकै जनताको जनजीविकाको कुरामा सवालमा भएको छ कि अन्त भएको छ भन्यो भने अब फेरि समस्या भएको छ। यो पनि मलाई लाग्छ त्यो पुल अघि सहमति नदिएको कुरा छ, थोरै नीतिगत कुरा छ, त्यहाँ 10% नीतिगत कुरा छ, अरू चाहिँ दृष्टिको दोष र सोचमा खोटै हो। त्यो 10% नीतिको समस्या पनि मलाई लाग्छ फुकाउन सकिन्छ। यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने आफैले आएर हेरेर आफ्नै प्राविधिक ल्याएर हेरे भयो नि त, नगरपालिकाले गरेको डिपिआर, नगरपालिकाले गरेको प्राविधिकको कुरा चित्त बुझेन भने ठुलो ठुलो कुरा गरेर मात्रै हुँदैन। यो सबै कुराहरू हामीले हेर्नुपर्छ। मैले फेरि दोहोऱ्याएँ, सरकारले बनाएका सुकुम्बासी र प्रकृतिले बनाएका सुकुम्बासीलाई जबसम्म हामी सुकुम्बासी बनाउन सक्दैनौँ तबसम्म अहिले यो बाढीले बनाएका सुकुम्बासीहरूलाई हामीले जायज न्याय गर्न सक्दैनौँ। यो कुरामा नीतिगत बहस होस्।
जलवायुजन्य विपदका विषयमा, हानि नोक्सानीका विषयमा धेरै अध्ययन गर्नुभएको छ। धेरै चाहिँ यहाँहरू जानकार विज्ञ हुनुहुन्छ। आज नेपाल मात्रै नभई विश्वका अधिकांश मुलुकहरू जुन यो र विशेषतः अझै हिमाली रेन्जका हिमाल रेन्जमा भएका हिमाल भएका मुलुकहरूमा बढी क्षति भइरहेका अवस्थाहरू छन्। जब हिजो जलवायु परिवर्तनका कारणले हिजो जहाँ हिउँ पर्नुपर्ने थियो, हिउँ जमिराख्नुपर्ने थियो, त्यहाँ हिउँ पर्न छोडेर पानी पर्न थालेको छ। त्यसको कारणले गर्दा पनि विपदलाई ट्रिगर गरिरहेको छ। हिमतालहरू बढ्दै गएका र हिमतालहरू फुट्ने क्रमहरू जारी भइरहेका र कतिपय कुरा चाहिँ जलवायु परिवर्तन नभइकन मौसमजन्य परिवर्तनको कारणले गर्दा पनि त्यो मौसमी बादलहरूको कारणले गर्दा क्लाउड ब्रस्ट भएको कारणले गर्दाखेरि पनि धेरै विपदहरू हिमाली क्षेत्रबाट निस्किने र यो ग्लभ आउट ब्रस्ट ग्लेसियर लेकहरू चाहिँ ब्रस्ट भएकाले त्यसका तलका भौतिक संरचनाहरू र हाम्रा प्राकृतिक रूपमा चाहिँ सुन्दरताहरू सबैलाई नष्ट गर्दै गएको अवस्था छ। त्यसले धेरै ठुलो जनधनको क्षति हामी भोगिरहेका छौँ। आज नेपालमा मात्र नभए अमेरिकामा पनि यहाँले देखिराख्नुभयो, हिजो आज नै अमेरिकामा पनि एउटा विपदकै घटनाहरू घटिरहेका छन्। अब हाम्रा यस्ता हिन्दकुश क्षेत्रमा त प्रशस्त रूपमा यस्ता घटनाहरू छन् र यो मेलम्ची मात्रै नभइकन नेपालका पूर्वदेखि पश्चिमसम्म यहाँहरूले हेर्नुभयो भने पूर्वको सिक्किमकै कुराहरू, सिक्किमदेखि लिएर दार्चुलासम्मका ठुला ठुला बाढीका घटनाहरूबाट हामी चाहिँ धेरै पीडित भएका थियौँ र त्यसबाट चाहिँ धेरै ठुलो जनधनको क्षति भएको थियो। आज मेलम्ची खानेपानी कतिलाई अहिले प्रसङ्ग पनि आउँछ, यो मेलम्ची खानेपानीले गर्दा यहाँको बाढी गएको भन्ने कुरा हुन्छ। तर इन्द्रावतीमा म हिजो पुगेर आएको थिएँ, इन्द्रावती साइडमा पनि ठुलो बाढी गएको छ, त्यहाँ हामीले मेलम्चीले कुनै पनि खानेपानी कामहरू अहिलेसम्म सुरु गरेको छैन। त्यस कारणले गर्दा एउटा आयोजना चाहिँलाई चाहिँ दोषी मात्रै देखाउँदाखेरि यता जलवायुको कारणले हुने जस्ता हानि नोक्सानीहरू चाहिँ कतै छुट्छन् कि त्यस्ता अन्तर्राष्ट्रिय समुदायमा अथवा राष्ट्रिय रूपमा चाहिँ हाम्रा एजेन्डाहरू चाहिँ ओझेलमा त पर्ने होइन नि, एउटा आयोजनाको लागि मात्रै चाहिँ दोष देखाइराख्दा फेरि भन्ने कुराहरू मैले यहाँ पहिला पनि यहाँहरूसँग इन्फर्मल भेट हुँदाखेरि केही सरहरू यहाँ जाँदाखेरि कुरा राख्ने गरेको थिएँ। म यहाँ पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। मेलम्ची खानेपानीका कारणले केही सानो कुराहरू भयो होला, त्यसमा मैले भएन भन्ने भनिनँ, मैले त्यसमा अध्ययन गरेको छैन, त्यो यहाँहरू त्यसमा विज्ञ हुनुहुन्छ। तर यसको मुख्य चाहिँ दोष त हामी जलवायु जुन मुख्य हानि त जलवायु परिवर्तनजन्य कारणले नै भएको, माथिल्लो क्षेत्रमा चाहिँ त्यो बाढी पहिरोको कारणले गर्दा जुन हिसाबले अतिवृष्टि भएको अथवा भयो त्यसको कारणले नै भएको भन्ने विभिन्न अध्ययनहरूले देखाइरहेको छ। अब आज हामी यसलाई दोष दिने उसलाई दोष दिने भन्दा पनि अन्तर्राष्ट्रिय समुदायमा र राष्ट्रिय रूपमा चाहिँ यो जलवायुजन्य क्षति र हानि र चाहिँ जुन क्षति र नोक्सानी भएको छ यसलाई चाहिँ कसरी चाहिँ यो हाम्रा एजेन्डाहरूलाई राष्ट्रियकरण अथवा अन्तर्राष्ट्रियकरण गराउने र त्यसबाट हामीले नेपाल जस्ता चाहिँ जो चाहिँ जलवायु परिवर्तनको लागि चाहिँ असाध्यै न्यून चाहिँ योगदान पुर्याउने देशहरू छ तिनीहरूले कसरी बेनिफिट लिने भन्ने कुराहरूमा चाहिँ हामी जानुपर्छ। अब मैले धेरै यहाँहरूसँग राख्दाखेरि हामी अब मेलम्ची खानेपानी विकास समितिले चाहिँ यहाँको क्षेत्रको लागि यसमासँग के काम गरिरहेका छ, के गरिरहेको छ भन्ने कुराहरू धेरै त स्थानीय चाहिँ जति हुनुहुन्छ उहाँहरूलाई जानकारी नै छ। हामी मेलम्ची खानेपानी विकास समिति एउटा आफ्नो लिमिटेसन छ, यसमा पनि आफ्नो यसलाई छुट्टै विनियोजन गरिदिएको बजेट छ, यसका चाहिँ एलएमएसमा यो शीर्षकमा काम गर भनेर चाहिँ बजेटहरू विनियोजन हुन्छ। त्यही बजेटभित्र रहेर मिल्दोजुल्दो शीर्षकमा मात्रै यहाँहरूले थोरै हामीले सानोतिनो काम गर्न सक्छौँ। मेलम्ची खानेपानी विकास समितिले यहाँको सम्पूर्ण समस्याको अपरेसनै गरेर सबै निको बनाउन सक्दैन। सानोतिनो मलम लगाउने काम चाहिँ मेलम्ची खानेपानी विकास समितिले गर्छ र गरिरहेको पनि छ। यहाँहरूले त्यो कुरा हेरिराख्नु पनि भएको छ। अहिले हामीले विगत एक दुई महिनाभित्र नै यहाँ चाहिँ प्रभावित चारवटै नगरपालिकाहरूमा सानातिना भन्ने कामहरू सुरु गरेका छौँ, जहाँ काहीँ बाटो खोल्ने कामहरू, चाहिँ नदी नियन्त्रण काम, नदी गहिर्याउने काम र अहिले बर्सातको बेलामा 12 महिना चल्न नसके केही समय बाटो सञ्चालन गर्नको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। अर्को हामीसँग एउटा सामाजिक उत्थान कार्यक्रम, यो सोसियल अपलिफ्ट प्रोग्राम, सुप प्रोग्राम भनेपछि यहाँ सबैलाई विज्ञ हुनुहुन्छ। लामो समयदेखि नै यहाँ सुप कार्यक्रमहरू सञ्चालन भइरहेको थियो। अहिले विगत 2 वर्षदेखि नयाँ कार्यविधि आयो, यो मेलम्ची खाने विकास समितिको गठन आदेश नयाँ बन्यो, त्यसमा चाहिँ स्थानीय तह मार्फत त्यो रकम जाने भन्ने रहेछ र स्थानीय तह मार्फत चाहिँ अब बजेट चाहिँ मेलम्ची खानेपानी विकास समितिमा राखिदिएको र स्थानीय समिति मार्फत काम गर्नु भनेको, स्थानीय तह मार्फत काम गर्नु भनेकोले जुन स्थानीय तहबाट चाहिँ यो केन्द्रको चाहिँ हामीले जुन एलएमएसमा राखेको थियौँ त्यो सिकासको पैसा चाहिँ सूत्रमा यता चाहिँ डाइरेक्ट पुँजीगत पैसा जाँदो रहेछ। अर्थ मन्त्रालयले त्यो किसिमको नीतिगत रूपमा अप्ठ्यारो परिरहेको छ। त्यस कारणले गर्दा हामीले अलिकति त्यसलाई चाहिँ गठन आदेशलाई सुधार गरेर भए पनि काम गर्नुपर्छ र फेरि चाहिँ अब स्थानीय तहलाई नै त्यसमा चाहिँ जिम्मेवार त बनाउनै पर्छ मुख्य रूपमा र उहाँहरूको माग अनुसार कामहरू गर्नुपर्छ भन्ने पनि लागेका छौँ। र यदि चाहिँ त्यो भएन भने हामी चाहिँ केही कार्यक्रमहरू पहिलाको जसरी नै काम गर्नुपर्छ। यदि स्थानीय तहले त्यो रकम लिन मान्नु भएन भने भन्ने कुरामा पनि हामीले एउटा त्यही गठन आदेशलाई संशोधनै गरेर जानुपर्छ भन्ने कुराहरू पनि राखेका छौँ। अब वास्तवमा यहाँ के छ भने स्थानीय तहले यो खोलामा चाहिँ वर्षाको बेलामा चाहिँ एक्सकाभेटरहरू चलाउन नदिने भनेर अहिले पनि हामीले अस्ति भर्खर पनि गृह मन्त्रालयबाट एउटा सहमति लिएर मात्रै काम सुरु गरेका छौँ। के हो भने यो खोलामा वर्षा पानी चलाउन नसक्ने, म आफू पनि एउटा इन्जिनियर भएको नाताले खोलामा वर्षाको पानी वर्षामा एक्सकाभेटर चलाउनु हुँदैन भनेर चाहिँ खोलो गहिर्याउँछ भनेर चाहिँ हो। हामीलाई यहाँ खोलो गहिर्याउन परेको छ, खोलो गहिराउनु पऱ्यो भएले त बर्खा मात्रै हाल्नुहोस् भन्नुपर्ने अवस्था भयो यहाँ त अझै। त्यस कारणले गर्दा यो कुराहरूलाई चाहिँ स्थानीय तहले पनि नीतिगत छलफल गरेर होइन यो बर्खा बेलामा डोजर एक्सकाभेटर चलाउँदाखेरि चाहिँ यो क्षेत्रलाई फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ एउटा अब यो आजको जुन समितिले जुन यहाँ जुन कार्यक्रम हुन्छ यो विषयको पनि कुनै सुझाव दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब मैले यहाँहरूलाई धेरै राखिनँ। अब मेलम्ची खानेपानी विकास समितिले हामी याङ्ग्री र लार्केसँगै यता मेलम्चीको माथिल्लो भेगमाबाट पनि यही वर्षबाट हामी अर्ली अर्निङ सिस्टमको जहाँ माथि नै बाढी पानी बढी पर्यो, अब चाहिँ बाढी जाँदैछ भन्ने कुराको माथिल्लो तल क्षेत्रबाट नै सूचना दिने गरिसकेर अर्ली अर्निङ सिस्टम चाहिँ जडान गर्ने कार्यक्रम राखेका छौँ। हामी यही वर्ष नै पाइलट प्रोजेक्ट रूपमा चाहिँ केही कार्यक्रम सुरु गर्छौँ। त्यसले गर्दा तल्लो तटीय क्षेत्रलाई बेनिफिट हुनेछ। अर्को कुरा चाहिँ मैले यहाँहरूसँग भन्नै पर्ने कुरा के छ भने मेलम्ची खानेपानी विकास समिति यहाँहरूको साथी हो, यहाँहरूको नजिकको सरकार पनि हो, यहाँहरूको कुराहरूलाई चाहिँ केन्द्रसम्म पुर्याउने पनि काम गर्छ र यहाँहरूसँगै सबै कुराहरूमा हातेमालो गरेर अगाडि बढ्नलाई जहिले पनि तत्पर छ। हिजो पनि बढिरहेको थियो र अबका दिनहरूमा पनि यहाँहरूका समस्याहरूसँगै वास्तवमा आफै पनि बाढी पीडित हो मेलम्ची खानेपानी विकास समिति। यहाँ हाम्रो 1 अर्ब 1.5 अर्बभन्दा बढीको क्षति भएको छ र अब हामीले त अब अहिलेको चाहिँ विभिन्न अध्ययनबाट अहिलेको हेडवर्क्स एरियामा चाहिँ बाट पानी सञ्चालन गर्न असम्भव भन्ने भएकाले अर्को सुरक्षित स्थानमा हेडवर्क्स सार्ने किसिमकोबाट पनि अध्ययन सुरु गर्नुपर्ने अवस्था छ र सुरु गर्दैछौँ। त्यस कारण मैले यो फेरि जोडेँ, हामी यहाँहरूसँगै छौँ र यहाँहरूका समस्याहरूसँग र हामी मेलम्ची खानेपानी समितिलाई पनि यहाँहरूको एकदम साथ समर्थन सपोर्ट चाहिनेछ र यहाँहरूसँग पनि हामी हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो कार्यक्रमलाई हामी बसेर छलफल गरेर अगाडि बढ्नेछौँ र बढिराखेका पनि छौँ भन्दै आफ्ना कुराहरूलाई यहाँ अन्त गर्छु। धन्यवाद।
कि अब विपदजन्य हिसाबले जुन हामीले चाहिँ यो क्षेत्रमा विशेष गरेर हेलम्बु र मेलम्चीका दुईटा पालिकामा 2 वर्ष अगाडि आएको विनाशकारी लेदोजन्य गेग्रान सहितको डेब्रिज फ्लो भएको बाढीबाट हामी प्रताडित भयौँ। त्यसबाट हाम्रो चाहिँ असङ्ख्य धनजनको क्षति भयो र त्यस्तो विपद यो चाहिँ जलवायुजन्य हो वा होइन, मानव सृजित हो त होइन, जलवायुजन्य हो भन्ने कुरा त पहिला पनि भएको अध्ययन र एडिबीले पनि गरेको अध्ययन, मलाई लाग्छ इसी मोडेल र युएनडिपीले त पहिल्यै गर्यो र अहिले चाहिँ एडिबीले पनि इटालियन कन्सल्टेन्ट मार्फत यो विषयको अध्ययन गराएको छ र पुल्चोक क्याम्पसका हाम्रा चाहिँ गुरुहरूले यो विषय नै अध्ययन गर्नुभएको छ। यो चाहिँ जलवायुजन्य नै हो भन्ने कुरामा कुनै दुविधा छैन। र मेलम्ची हजुरहरूको नजिकको सरकारको एउटा निकाय हो। मेलम्ची आफै चाहिँ मेलम्ची खानेपानी विकास समिति आफै चाहिँ पूर्णत राज्य चाहिँ होइन, तपाईँहरूको नजिकको सरकारको एउटा अङ्ग चाहिँ हो। तपाईँहरूको चाहिँ पीडामा केही मलम त हामी लगाउँला, तर जति पनि तपाईँहरू आक्रान्त हुनुहुन्छ त्यसको सम्पूर्ण त्यसको चाहिँ निदान चाहिँ मेलम्ची खानेपानी विकास समितिले मात्रै चाहिँ सक्दैन। अघि मेरा मित्र रत्न लामिछानेजीले पनि भनिसक्नु भएको छ, मेलम्ची खानेपानी विकास समितिको आफ्नै लिमिटेसन छ। हामी गठन आदेश विकास समिति ऐन 2012 बमोजिम सञ्चालित छौँ। हामीलाई चाहिँ बजेट तोकिएको विनियोजन गरेको शीर्षक वाइज त्यो पनि आजकल त एलएमबिआइएस प्रणालीबाट बजेट विनियोजन हुन्छ, विद्युतीय माध्यमबाट बजेट रिलिज हुन्छ, त्यसको निकासा त्यही बमोजिम जान्छ, कोल निकाले त्यही शीर्षकमा मात्रै पैसा विनियोजन गरेको मात्रै खर्च गर्न दिन्छ। त्यसो हुनाले हामीलाई दिएको विनियोजन गरेको बजेट हजुरहरूका सबै खालका आवश्यकताहरू पुरा गर्न नसक्ने हुन्छ। अब भनिन्छ नि यो चाहिँ अभावले दबाब र प्रभावको चलखेल बढाउँछ भन्छ नि। राज्यसँग पैसा छैन, अभाव छ। यो अभाव भएपछि दबाब र प्रभाव चाहिँ एकदम अलार्मिङ हुन्छ, जुन कुरा हामीले भोगिरहेका छौँ कर्मचारीहरूले। त्यसो हुनाले हजुरहरूको भएको क्षति मेलम्चीको मात्रै होइन, हेलम्बु पालिकामा पनि ठुलो क्षति भएको छ। तपाईँहरूको 244वटा घरधुरी नष्ट भएको छ, धनजनको क्षति भएको छ। जग्गा मात्रै 1882 निजी जग्गाहरू अब खोलामा परेका छन्। सार्वजनिक प्रति जग्गाहरू झन्डै 2000 रोपनी खोलामा परेको छ। कुल 57 अरबको क्षति यहाँले आकलन गर्नुभएको छ। यो सानो क्षति होइन एउटा पालिकाको लागि, त्यो पनि इमर्जिङ नगरपालिकाको लागि ठुलो क्षति हो। त्यसो हुनाले अब तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ जननिर्वाचित जति पनि पदाधिकारीहरू हुनुहुन्छ, अब जनताको यत्रो धनजनको क्षति भएपछि तपाईँहरूको चाहिँ बजेट, तपाईँहरूको चाहिँ फाइनेन्सियल रिसोर्सको एलोकेसन बढीभन्दा बढी चाहिँ यसलाई चाहिँ यो मेलम्चीको बाढीबाट भएको क्षतिलाई कमसेकम राहत दिनेमै बढी खर्च भएको होला, यो कुरा हामी बुझ्छौँ। र अघि हस्तजीले भनेको कुरामा म एकदम सहमत छु। सहमत के भने यो मेलम्ची खानेपानी विकास समितिले मात्रै होइन कि मेलम्ची कोरिडोरको विकासको लागि, यसको नियन्त्रणको लागि एउटा एकीकृत मेलम्ची कोरिडोर विकास आयोजना नै चाहिन्छ। यो इन्टिग्रेटेड रूपमै यो जानुपर्छ। किनभने मेलम्ची त खालि खानेपानीसँग मात्रै हाम्रो टिओआर के छ भने हामीले खानेपानी काठमाडौँसम्म आपूर्ति गर्ने हो। तपाईँहरूको स्थानीय तहमा रहेको तपाईँहरूको चाहिँ प्राकृतिक स्रोतको दोहन हामीले गरेका छौँ। सङ्घीय सरकारले यहाँको पानी, यहाँको प्राकृतिक स्रोत हामी लगेका छौँ। त्यो लगे बापत हामीले यहाँहरूलाई पक्कै पनि इकोनोमिक बेनिफिट केही न केही दिनैपर्छ। पछि हामी दिन्छौँ पनि, हामीले दिने पनि, हामीले चाहिँ नियमावली बनाएर दिने हाम्रो सोच पनि छ। तर अनफोर्चुनेटली 2 वर्ष अगाडिको यो विकराल बाढीले मेलम्ची खानेपानी विकास समितिले एक्जिक्युट गरेको यो आयोजना अवरुद्ध हुन गयो र हामीले 12 महिना काठमाडौँ उपत्यकावासीलाई खानेपानी आपूर्ति गर्न सकेनौँ। यदि यो पानी 12 महिना काठमाडौँ लान सकेको भएदेखि हामीले पुनर्भरणको हिसाबले यी पालिकाहरूलाई केही न केही रोयल्टी त्यहाँको महसुलबाट केही न केही पर्सेन्टेज हिसाब गरेर भोलि चाहिँ वित्त आयोग र चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने हाम्रो संवैधानिक निकाय छ, त्यो निकायले पक्कै पनि एउटा फर्मुला डिभाइस गरेर तपाईँहरूलाई कति पैसा दिनुपर्छ, कुन पालिकाले कति पैसा पाउने हो पुनर्भरण बापत। काठमाडौँमा भोलिका दिनमा अब 60 लाख पपुलेसन हुँदैछ, जल उपभोक्ताहरू दिनानुदिन बढेर जानुभएको छ, सङ्घीय राजधानी पनि भयो, तपाईँलाई राम्रो एकदमै आकर्षक आम्दानीको स्रोत चाहिँ बन्छ यो, नबन्ने होइन। तर के भयो भनेदेखि अहिले काठमाडौँका खानेपानी उपभोक्तालाई हामीले पुनर्भरण बापतको अथवा सरचार्जको रूपमा पैसा उठाउन सक्ने अवस्थै छैन। किनभनेदेखि पानीको प्रवाह चाहिँ इन्टरमिटेन्ट छ, 6 महिना पानी खुवाउला अनि फेरि 6 महिना पानी बन्द हुन्छ। त्यो कारणले हामी गर्न सकिरहेको छैनौँ। यसलाई 12 महिना पार्ने हो भने हामी यहाँहरूलाई पुनर्भरण मार्फत केही न केही रोयल्टी सपोर्ट गर्न सक्छौँ र यसको चाहिँ इकोनोमिक बेनिफिट यहाँहरूलाई दिन हामी तयार छौँ भन्ने कुरा राख्न चाहेँ। र अरू कुरा चाहिँ यो विपद भन्ने कुराको लागि चाहिँ हामीले चाहिँ तयारी गर्नुपर्ने, प्रतिकार्यको लागि जुट्नुपर्ने पालिकाको अब, किनभने तपाईँहरू चाहिँ जनताको घर दैलोको सरकार, कुनै पनि बेला विपद आउन सक्छ। हाम्रो तयारी, हाम्रो प्रिपेयर्डनेस उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो साल गत सालभन्दा प्रेसिपिटेसन झन्डै अब 30-40% भन्दा बढी हुन्छ भनिएको छ। योपल्ट चाहिँ प्रदेश 1 सबभन्दा बढी मनसुनको प्रभावमा पर्छ, त्यसपछि अरू प्रदेशहरूमा पनि बढीभन्दा बढी चाहिँ वर्षा हुन्छ भनिएको छ। त्यसो हुनाले यहाँहरूको तयारी त्यो दिशामा उत्तिकै हुन जरुरी छ। अघि हाम्रा साथीले भनिसक्नुभयो, विश्वमा तापक्रम बढेर गएको छ, उष्णीकरण भएको छ, उष्णता बढेर गएको छ। त्यसको फलस्वरूप यो क्लाउड बर्स्ट हुने र चाहिँ अनडिजायर्ड टाइपको चाहिँ वर्षाबाट हामी आक्रान्त छौँ। अब यहाँहरूले देख्नुभयो इन्डियामा उत्तराखण्डमा लास्ट इयर त्यस्तै भयो, केही वर्ष अगाडि केदारनाथमा देखिहाल्नुभयो, दार्चुलामा देखिसक्नु भएको छ यहाँहरूले। 1.5-2 वर्ष अगाडि हामीले चाहिँ ताप्लेजुङ, पाँचथर र सङ्खुवासभामा देखिसकेका छौँ कति क्षति भएको छ। त्यसकारणले यो जलवायुजन्य यो चाहिँ मौसम परिवर्तनको हिसाबले यो क्लाइमेट चेन्ज इन्ड्युस्ड डिजास्टर भन्छौँ हामी, यसको लागि हामीले तयारी र अवस्था सधैँ बस्नै पर्छ। किनभने अब त यो विश्व तापक्रम बढेर गएको छ, अब हिउँ पर्ने ठाउँमा चाहिँ पानी पर्न थालेको छ, हिउँको डिपोजिसन छैन, अनि त्यही बेलामा क्लाउड बर्स्ट भइदिन्छ, मुसलधारे पानी एउटै पोइन्टमा पानी चाहिँ आरीले खनाए जस्तो पानी झर्छ। त्यसो भएपछि यस्ता खालका विपदहरू चाहिँ आउने नै हुन्छन्, तर त्यसको लागि तयारी गर्नुपर्छ भन्ने कुरा राख्नलाई अघि चाहिँ मलाई लाग्छ यो प्रकृति रिसोर्स सेन्टरका साथीले राम्रो प्रस्तुति गर्नुभएको छ। यो चाहिँ यो प्रेसिपिटेसन प्याटर्न चेन्ज भयो, जलवायु परिवर्तनको असर अब संसारभरि परेको छ भनेर अब यो लस एन्ड ड्यामेजको अन्तर्राष्ट्रिय कोष एउटा खडा गर्ने, त्यो कोषबाट चाहिँ यसरी चाहिँ सबभन्दा बढी पीडित मुलुकका नागरिकलाई राहत दिने गरी नेपालले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो भोइस चाहिँ अगाडि कडा रूपमा प्रस्तुत गर्नैपर्छ। र मेलम्चीले पनि, मेलम्चीको सवालमा हामीले COP28 युएईमा भएको थियो, COP28मा हामीले हाम्रो प्रस्तुति गरिसकेका छौँ कि यो चाहिँ जलवायुजन्य क्षति हो हाम्रो मेलम्चीको खानेपानी आयोजना।
त्यसो हुनाले हामीलाई चाहिँ ग्रिन क्लाइमेट फन्डबाट हामीलाई केही न केही शोध भर्ना गर्नुपर्छ। हाम्रो क्षति भएको छ, हाम्रो हेडवर्क्स 1 अरबको क्षति भएको छ र हामीले ठुलो अपर्च्युनिटी कस्ट गुमाएका छौँ। आज मेलम्चीको पानी 2 वर्ष अगाडिदेखि अनइन्टरप्टेड हिसाबले हामीले काठमाडौँ भ्यालीमा सप्लाई गर्न सकेको भएदेखि यो खालको ड्यामेज नहुँदो हो भने अहिलेसम्म यहाँहरूलाई हामीले चाहिँ पुनर्भरण बापतको पैसा पनि दिइसक्थ्यौँ। र आज चाहिँ काठमाडौँका ती उपभोक्ताहरूले मेलम्ची बन्द भएको बेलामा हरेक महिना 6,000, 5,000, 6,000 रुपियाँ चाहिँ ट्याङ्करको पैसा तिरिरहनु भएको छ। त्यो अपर्च्युनिटी, त्यो नतिर्नै पर्ने अपर्च्युनिटी हामी उहाँहरूलाई दिलाउँथ्यौँ। त्यसकारणले पानीको आपूर्ति बन्द हुँदा अहिले काठमाडौँ उपत्यकामा इन एन एभरेज मलाई लाग्छ होटल, ठुल्ठुला हाउसिङ, अपार्टमेन्ट सबै गर्दाखेरि 8 करोडको भन्दा बढीको चाहिँ पानीको ट्रेडिङ भइरहेछ। आज हामीले 17 करोड लिटर पानी पठाउँदाखेरि 17,000 ट्याङ्कर, 17,000 युनिटको ट्याङ्करको पानी चाहिँ त्यसले चाहिँ रिप्लेस गर्दो रहेछ। 17,000 ट्याङ्करको पानीलाई तपाईँले 2,000ले मात्रै गुणा गर्दा पनि अथवा 2,500ले मात्रै गुणा गर्दाखेरि कति हामीले सपोर्ट गरिरहेका छौँ काठमाडौँको उपभोक्ताहरूलाई, हिसाब निकाल्नु होला। आज हामीले चाहिँ मेलम्चीको हेडवर्क्स सार्नलाई 4.5 अरब खर्च गर्छौँ भन्दैछौँ। त्यो 4.5 अरब त हामी त 1-1.5 वर्षमा निकालिदिन्छौँ। 17 करोडको मात्रै कुरा छैन, यहाँ त 51 करोडको कुरा छ। 51 करोड भनेको तपाईँको 51,000 युनिट ट्याङ्कर हो। त्यो बन्द हुँदा त त्यति पैसा त काठमाडौँका त्यो बिचरा उपभोक्ताले तिरिरहनु भएको छ नि त। त्यस कारणले यसमा अपर्च्युनिटी छ, यो अपर्च्युनिटी कस्ट हामीले गुमाइरहेछौँ। त्यस कारणले यो आयोजनालाई हजुरले भित्रैबाट सहयोग गरिदिनु भयो भने यसले हामीले चाहिँ गेन गेन सिचुएसनमा पुग्छौँ। आयोजनाले काठमाडौँको उपभोक्तालाई पानी खुवाउँछ, उपभोक्ताले पानी खाए बापत यहाँहरूलाई चाहिँ पुनर्भरण गर्नुहुन्छ। त्यहाँबाट प्राप्त भएको इकोनोमिक बेनिफिट हामी यहाँका पालिकालाई वितरण गर्छौँ। त्यो पैसा चाहिँ अरबमा हुन्छ, साँच्चै हिसाब गर्ने हो भने, होइन? त्यसको लागि यहाँहरूको सहयोग अपरिहार्य छ र भोलिका दिनमा अब यो उत्थानशील योजनामा यहाँहरू लाग्न जरुरी छ। यो विपद भन्ने कुरा अब घन्टी बजाएर आउँदैन, तापनि हामीले चाहिँ यो अर्ली वार्निङ सिस्टमका कुराहरू गरिरहेका छौँ। हामीले चाहिँ जलवायु मौसम विज्ञान विभागसँग बसेर तल्लो तटीय क्षेत्रमा चाहिँ अर्ली वार्निङका लागि गर्नुपर्ने सूचनाहरू प्रवाह गर्नुपर्ने कुरामा चाहिँ हामीले अब सहकार्य गरिरहेका छौँ। फेरि पनि यहाँहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ विकराल बाढी आउने भयो, कुनै चाहिँ डिजास्टर हुने भने हामी चाहिँ अर्ली वार्निङ सिस्टमबाट यहाँहरूलाई अवेर गर्नेछौँ। एफएम मार्फत विभिन्न प्रक्रियाबाट खबर गर्नेछौँ र तयारी अवस्थामा बस्नुपर्छ। सबभन्दा फ्रन्ट लाइनमा पालिका छ, त्यसकारण पालिकाका मेयर साहबलाई यो तयारीमा, भोलि विपद परिहाल्ने उद्धारमा पूर्व तयारीमा बस्न लागि अनुरोध गर्दै आज हामीलाई यहाँ बोलाएर हाम्रो कुरा राख्ने मौका दिनुभयो, यति महत्त्वपूर्ण कार्यक्रम बोलाउनु भयो, त्यसको लागि फेरि पनि पालिकाका मेयर साहबलाई धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
सबैलाई म एकदम बिहानको नमस्कार गर्न चाहन्छु। आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, अघि नै भनिसक्नुभयो, उपस्थिति कम छ तर त्यसको वेटेज चाहिँ सबै सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले मेलम्चीको पीडा भोग्नु भएको छ र कहिले कहिले त 2072 सालको वैशाख र 78 सालको जेठ 1 गते, वैशाखै भन्ने यसको अन्तिम दिन, 78 सालको असार 1 गते, यो चाहिँ यो सिन्धुपाल्चोक विशेष गरेर हेलम्बु एरियाको लागि, मेलम्ची एरियाको लागि पीडादायी समय बन्यो। भूकम्पले पनि यसलाई छोडेन, बाढीले पनि छोडेन। यो विपद चाहिँ अत्यन्त पीडादायी भएर आयो। यो दिन फेरि फर्केर नआओस्, म त्यो यो शुभेच्छा प्रकट गर्न चाहन्छु र यसलाई समाधान गर्दै जाउँ, तर यो विपद चाहिँ फेरि भोग्न नपरोस्। धेरै कुरा आएका छन्, सचिवज्यूले विस्तारमा सबै कुरा राख्नुभयो। म फेरि त्यस्तो विज्ञ पनि होइन। मलाई चाहिँ जनतालाई दुःख नपरोस्, दुःख परेको ठाउँमा सहयोग गर्न पाइयोस्, त्यति सदिच्छा छ, तर म यसको विज्ञ चाहिँ होइन। तर एक दुईवटा कुरा 2046 सालको परिवर्तनपछि यो 46 सालका आन्दोलनका कमान्डर गणेश मानजी हुनुभयो, नेपाली काङ्ग्रेस पार्टीको अध्यक्ष चाहिँ किसनजी हुनुहुन्थ्यो त्यति बेला। उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो। त्यति बेला मेलम्चीको पानी खुवाउँछु म भनेर काठमाडौँका नागरिकहरूलाई घोषणा गर्नुभयो। सबै मान्छेले खिल्ली उडाए, यो कृष्णप्रसाद भट्टराई बौलाए क्या, अब मेलम्चीको पानी खुवाउँछु भन्छ भनेर सबैजना खिल्ली उडाए, हाँस्न लागे। तर अन्ततोगत्वा धेरै वर्षपछि 46बाट अहिलेसम्ममा काठमाडौँका जनताले पानी पिउन पाए, त्यही आंशिकै रूपमा भए पनि धेरै ठुलो राहत भयो। तर अब यसैको मेलम्ची खानेपानी परियोजनाकै कारणले गर्दा यो दुर्दशा बेहोर्न परेको हो कि होइन, यो पनि अध्ययनको विषय बनाउनु पर्छ जस्तो लाग्छ मलाई। यही परियोजनाका कारणले हो कि होइन। तर अहिले चाहिँ फाइन्डिङमा के छ भन्दा यो जलवायु परिवर्तनकै कारणले हो यो विपद आएको भन्ने आइराखेको अहिलेको अवस्थामा। यो जलवायु परिवर्तन चाहिँ हामी नखाएको विष पनि लाग्छ भन्छन् नि, हामीलाई नखाएको विष लागिरहेछ अहिले। यो नखाएको विषलाई कसरी नलाग्ने बनाउने हो र विषलाई फेरि उपचार कसरी गर्ने हो। विष खाएको त सबै त मर्दैन नि, विष खाएको मान्छे पनि त उपचारपछि जीवित छ। त्यसले गर्दा विष लागिसकेपछि त्यसको उपचार गरेर कसरी स्वस्थ हुने हो, दुइटै कुरा भयो। कसरी विषै खान नपरेको कुराले हामीलाई यत्रो पीडा भोग्नु पर्यो, हामीले त खाएको छैन, हाम्रा हिमालहरू काला पत्थरहरू भइरहेका छन्। अब यसलाई कसरी न्यूनीकरण गर्ने र यो नखाएको विषलाई कसरी यसको उपचार गर्ने, यो दुइटै कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। प्रवीणजीले धेरै कुरा राख्नु भएको छ यसका बारेमा र विशेषतः सचिवज्यूले, उहाँ विज्ञ पनि हो, सरकारको लामो समयसम्म लगभग 40 वर्ष हुन लागिसक्यो होला सरकारी सेवामा काम गर्नुभएको, त्यसमा पनि सचिवै भएको पनि र अब खानेपानी सचिवै हुनुहुन्छ र अहिले प्रोजेक्टकै प्रमुख पनि हुनुहुन्छ, परियोजनाकै प्रमुख पनि विकास समितिको। त्यसले गर्दा उहाँहरूसँग यो विज्ञता छ र यहाँ उपभोग र उपभोक्ताहरू, पीडितहरू, जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई त झन् धेरै थाहा छ। त्यसले गर्दा अब कसरी यसलाई घटाउँदै जाने, एउटा चाहिँ साथीहरूको एउटा सुझाव, विपद जोखिमलाई समेट्न सक्ने, व्यवस्थापन गर्न सक्ने परिषदको व्यवस्था भए हुन्थ्यो भन्ने पनि आशय प्रकट गर्नुभएको छ। परिषद, यदि परिषदले नै यसको समस्या समाधान गर्न सक्ने अवस्था आउँछ भने जो लाभग्राहीहरू हुनुहुन्छ, लाभग्राहीहरूलाई विशेष गरेर व्यवस्थित गर्न सक्ने अवस्था आउँछ, त्यतापट्टि पनि सकिन्छ भने हामीले हाम्रा आवाजहरूलाई बुलन्द गर्दै जाने प्रयत्न गरौँ। त्यसमा हामी पनि साथ छौँ, समिति पनि साथ छ, राष्ट्रिय सभा समग्रमा एउटा कुरा चलाउनु पनि सकिन्छ। त्यसमा चाहिँ के गर्दा राम्रो हुन्छ यहाँहरूलाई म निवेदन गर्छु। यहाँहरूकै पनि छलफल अलिकति होस्, मेयर साहब छलफल यसमा गर्दै जाउँ। र अब अर्को कुरा चाहिँ के भने यो के हामीले गरेको विकासमा पनि केही कमी कमजोरी छैन के हो त? हामी बाटो खन्छौँ जतासुकै, हाम्रो भूगोल यस्तै छ, हाम्रो भूगोललाई मध्यनजरै नगरिकन अनि हामी बाटो भत्काउँछौँ, घर घरै गाडी लानुपर्छ अरे हामीलाई, हाम्रो महत्त्वाकाङ्क्षा कति धेरै छ। अनि यसको कारण पनि केही हो कि भन्ने लाग्छ मलाई, यसका बारेमा पनि छलफल होस्। किन भन्दा यहाँ पारिपट्टि आउँदाखेरि बाटोमा हेरेको पारिपट्टि बाटो खन्दैछ, तर हुन त तल्लो तटीय क्षेत्रको बालुवा गिटी निकालेको छ, तर अहिले भर्खरै हाम्रो परियोजना प्रमुखले नै भन्नुभयो, विकास समितिको प्रमुखले, उहाँले त माथिल्लो तटीय क्षेत्रमा चाहिँ गिटी बालुवा निकालेर अलि गहिरो बनाउनु पर्ने छ र अब बाढी आएको बेलामा स्क्याभेटरहरू लगाउन मिल्छ मिल्दैन भन्नुभयो। त्यो विज्ञहरूले गरेर छलफल गरेर यसलाई सहजीकरण गर्ने काम चाहिँ होस्। नगरपालिकाले कति सक्छ, सकेन भने मन्त्रालय छ, सचिवज्यू यहीँ हुनुहुन्छ, सक्दैन भने नीतिगत रूपमा कहाँ सहजीकरण गर्नुपर्छ छलफलको विषय बनाऊँ यसलाई। र त्यो बालुवा गिटी गहिरो खोला बनाउने भन्ने न हो, खोला गहिरो भयो भने पानी नछरिन सक्छ, बाढी आएको बेलामा पनि सुरक्षित हुन सकिन्छ कि भन्ने हुन्छ। त्यसले गर्दा त्यसको चाहिँ नीतिगत छलफल होस्। र अर्को कुरा चाहिँ के हो भने तल्लो तटीय क्षेत्रमा यो गिटी बालुवा निकाल्दाखेरि केही हानि नोक्सानी हुन्छ कि हुँदैन, त्यो खोलाको वस्तुहरू ढुङ्गा गिटी बालुवा निकाल्दा त्यसको बारेमा पनि छलफलको विषय होस् भन्ने म आग्रह गर्न चाहन्छु। र 12 महिना काठमाडौँमा पानी जान नसक्नको लागि मैले केन्द्रमा सरकारको पनि सचिवज्यूलाई ध्यानाकर्षण गराउन खोजेँ। यो के दिगो विकासको लक्ष्य पुरा गर्ने ढङ्गले हाम्रो फाउन्डेसनहरू छैनन्, के छ दिगो हाम्रो फाउन्डेसनहरू चाहिँ हामीले जुन मेलम्ची खानेपानीका संरचनाहरू तयार गऱ्यौँ ती चाहिँ के हल्काफुल्का थिए कि दिगो विकासको लक्ष्य पुरा गर्ने थियो कि दिगो ढङ्गले हामीले संरचनाहरू बनायौँ कि बनाएनौँ, त्यसको बारेमा पनि केही अध्ययन गर्नुपर्ने हो कि यसलाई पनि मध्यनजर गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब यो मेलम्ची अघि पनि मैले भने मेलम्ची परियोजना नभएको भए बाढी आउँथ्यो कि आउँदैन थियो होला, यो के होला? बाढी आउँथ्यो भने मेलम्ची परियोजनाका मार्फतबाट लाभ लिने कुरा चाहिँ हामी गरौँ, तर परियोजनाले केही क्षति गरेन भने हामी यो परियोजनालाई चाहिँ अझ सपोर्ट गर्नेतिर गयौँ भने 12 महिना काठमाडौँको नागरिकले पानीको व्यवस्था भयो, पानी पिउने परिस्थिति भयो भने त त्यसबाट प्राप्त गरेको रोयल्टी त यहाँको जनताले पाउने भयो नि। त्यसले गर्दा त्यतापट्टि पनि हामीले सहयोग गर्नेतिर लाग्यौँ भने त्यो राम्रै होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो ग्रिन क्लाइमेट फन्डको जुन कुरा गर्नुभएको छ प्रवीणजीले, यो फन्डलाई चाहिँ सरकारी तहबाट गर्ने कि मलाई पनि के लाग्यो भने समितिमा एकचोटि हामी त दिगो विकास पनि हो, विकास आर्थिक मामिला तथा सुशासन भित्र हाम्रो कार्यक्षेत्र दिगो विकासको पनि हो। दिगो विकासको लागि के गर्नुपर्छ, हामी मेलम्चीकै उसलाई पनि बोलाएर, हाम्रो मेयर साहबलाई पनि बोलाएर अथवा सरोकारवाला सबैलाई बोलाएर एउटा छलफलको विषय चाहिँ हामी बनाउँला, मन्त्रीलाई नै बोलाएर अथवा को छ सरोकारवाला सचिवज्यूसँग सल्लाह गरेर हामी कसरी यसलाई अगाडि बढाउन सकिन्छ भनेर समितिले पनि यस्तै धेरै कुराहरूको छलफल गरिरहेको छ। तर यसमा किन नगर्ने त, एउटा छलफलको विषय बनाऊँ र प्राधिकरणकै कन्सेप्टमा जाने हो भने एउटा त्यो विषयलाई अलि हाइलाइट गर्नेतिर हामी जाउँ। यो भयो भने अलिकति अगाडि बढ्न सहज हुन्छ कि भन्ने लाग्छ मलाई। अब पीडितहरूलाई एउटा अन्तमा म 5 लाख दियो, अहिले 72 सालको भूकम्प गयो, भूकम्पमा 3 लाख दियो पीडितहरूलाई, भूकम्प पीडितहरूलाई। घर चाहिँ 15 लाखको बना भनेर डिजाइन दिन्छ। यस्तो यो गलत प्रवृत्तिले गर्दा जनतालाई ऋण बोकायो, राज्यले नै बोकाइदियो। 15 लाख नभइकन उसको घर क्लियरेन्स पाउँदैन भने अनि त्यसपछि क्लियरेन्स नपाई त्यही 3 लाख पनि नपाउने भयो नगरिकन, अनि 15 लाखको बनाउने त 3 लाखले जति बन्छ जस्तो बन्छ उस्तै डिजाइन दिनु पर्यो नि। यहाँ पनि मेरो निवेदन चाहिँ के छ भन्दा मेयर साहबलाई नै मेरो निवेदन, 5 लाखले जस्तो घर बन्छ त्यस्तो डिजाइन दिनुहोस्। ल सरकारले पनि दिनै पर्छ, त्यसको अनुमति दिनुपर्छ। त्यो डिजाइन भयो भने उसले ऋण त बोक्नु पर्दैन। त्यसले गर्दा यी सामान्य कुराहरू पनि जनताको पक्षमा पक्कै भएको छ। यति धेरै यो क्षतिग्रस्त उसको भूगोलका क्षतिग्रस्त ठाउँका जनप्रतिनिधिलाई हुने दुःख कति दुःख हुन्छ त्यति बेलाको त अहिले हाम्रो निवर्तमान मेयरै हुनुहुन्छ भगवतीजी, यति धेरै दुःख गर्नुभयो, यति दौडिनुहुन्थ्यो उहाँ। अहिले फेरि वर्तमान मेयरलाई त्यो पीडा छ, उपमेयरलाई छ, यहाँको वडा अध्यक्ष वडाका प्रतिनिधिहरू सबैलाई जनप्रतिनिधिहरूलाई धेरै पीडा हुन्छ। जनताको दुःख देख्न सक्दैन, गर्न केही सक्दैन, उसँग त आय स्रोत पनि छैन, कम बजेट छ, धेरै लगानी गर्नुपर्छ। त्यसले गर्दा यी सबै कुराहरूलाई अब सबैले सम्झिनु पनि पर्छ, जनताले पनि धैर्य गर्नुपर्छ। म यिनै कुराहरू राख्दै र आज अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा एकदम राम्रा महत्त्वपूर्ण कुराहरू सुन्ने, मलाई त पाठशाला न हो, सबै जिन्दगी नै पाठशाला हो, यो कोठा एकदम पाठशालाकै रूपमा मैले मानेको छु।
आजको यो कार्यक्रम गर्नुभयो। झन् सचिवज्यूले धेरै कुरा राख्नु भएको छ। खानेपानी महत्त्वपूर्ण कुरा हो। त्यो वास भन्ने एउटा कार्यक्रममा गएको थिएँ म, वासिङटन डिसीमा थियो। त्यो वासमा पानी, मैले त्यो एउटा थोपा थोपा, एक थोपा पानीको यति ठुलो महत्त्व हुन्छ भन्ने कुरा त्यहाँ व्याख्या गरेको थियो। पानी अत्यन्त महत्त्वपूर्ण कुरा हो, यसको सदुपयोग गरौँ र पानीबाट हुने क्षतिलाई न्यूनीकरण गरौँ। पानीले मात्रै त क्षति नै बनाउँदैन, बाढी आयो भने मात्रै, ढुङ्गा माटो बगाएर ल्यायो भने मात्रै क्षति हुने हो। पानी सधैँको लागि हाम्रो जीवन हो, तर त्यो पानीको कारणले गर्दा बाढी आइदियो, त्यसको कसरी हामी संयम भएर हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ, यतापट्टि लागौँ। यहाँहरूको दिनभरिको छलफल राम्रो होस्, यो मेलम्चीका जनताले सुख पाउन्, सधैँ उन्नति प्रगति होस्, यही शुभकामना दिँदै मलाई बोलाउनु भएकोमा आभार व्यक्त गर्दै र हाम्रो उपसचिव विशेष त कान्छा दुलाल उपसचिवले जान पर्छ कि पर्छ भनेर लिएर आउनु भएको मलाई म आभार व्यक्त गर्न चाहन्छु। किन भन्दा यहाँलाई भन्दा मलाई धेरै फाइदा भयो, त्यसले गर्दा म धेरै धेरै धन्यवाद दिँदै यो कृष्णजी आउनु, धेरैजना आउनु भएको छ, हाम्रो जापानमा बसिराखेको हाम्रो साथी आउनु भएको छ, एकदम सबैप्रति खुसी व्यक्त गर्दै आभारी हुँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय नेपाल।
अब मैले खासै राख्नुपर्छ जस्तो लाग्दैन, तर एउटा जिम्मेवार संस्था सरकारको प्रमुख नाताले केही संक्षिप्तमा म कुरा राख्न चाहन्छु। मेलम्ची र हेलम्बुमा 2078 साल असार 1 गते बाढी पहिरो गयो, जसबाट ठुलो धनजनको क्षति हुन पुग्यो। त्यसको तथ्याङ्क हामीले अघि नै हाम्रो मेलम्ची नगरपालिकाको प्रेजेन्टेसन मार्फतबाट यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ र यो बिचमा म खासै अगाडि बढ्न चाहन्न। र अब मेलम्ची नगरपालिकाको बाढी प्रभावित क्षेत्रलाई कसरी व्यवस्थापन भन्नेतिर चाहिँ हामी जानु उचित हुन्छ। र मेलम्ची र हेलम्बु, अब यसको सरकारको नीति के हो, नीति तथा कार्यक्रममा आउन सकेन। सङ्घीय सरकारको नीति तथा कार्यक्रममा हामीले हेऱ्यौँ, मेलम्चीको बारेमा खासै चासो देखाएको जस्तो लागेन। र प्रदेश सरकारको आज नीति तथा कार्यक्रम आउँदैछ, बजेट भनेपछि आजकोमा चाहिँ प्रदेश सरकारकोबाट केही आउँछ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि त्यस्तो नीति तथा कार्यक्रममा मेलम्चीको बारेमा केही आएन भने अब हामी त्यत्तिकै बसेर पनि उपयुक्त हुँदैन, स्थानीय सरकारले पनि केही गर्नुपर्छ। अब हुन त यो सबै मेलम्चीलाई व्यवस्थापन गर्नलाई स्थानीय सरकारले सम्भव हुँदैन, तर पनि अब केही अब दिगोपनको रूपमा हामीले नसके तापनि अस्थायी रूपमा हामीले गरिरहेको अवस्था छ विगत लामो समयदेखि, अर्थात् 3 वर्ष यतादेखि 78बाट अहिले 81 लागिसकेको छ। अब मेलम्चीमा म अरू कुरातिर जानु चाहन्न। मेलम्चीमा ठुलो क्षति सँगसँगै पुलहरू बगायो, हेलम्बुको रातो पुल, मेलम्चीको फट्टे दुबोचौर, मेलम्ची फट्टे दुबोचौर, अनि अर्को मेलम्ची नवलपुर चौतारा जाने सडकको तल्लोमा बेली ब्रिज बनेको छ, रातो पुलमा पनि बेली ब्रिज बनाएको छ। मेलम्ची फट्टे दुबोचौरमा बेली ब्रिज समेत बन्नु सकेन। र प्रदेश र सङ्घीय सरकारको हामीले बाटो हेर्दा हेर्दा लगभग 3 वर्ष बितेछ। मेलम्ची नगरपालिकाले हामीले केही गर्नुपर्छ भन्ने हिसाबले यहाँको जनप्रतिनिधि साथीहरूसँग छलफल गर्दा यहाँ हामी आफै निर्माण गर्छौँ, सङ्घीय सरकार र प्रदेश सरकारको मुख ताकेर बस्यो भने यो बन्नै सक्दैन भन्ने खालको चाहिँ सबैको चाहिँ सुझाव आइसकेपछि हामीले निर्णय गऱ्यौँ, यो मेलम्ची फट्टे दुबोचौर पुल हामी निर्माण गर्छौँ, जसले गर्दा हेलम्बु गाउँपालिका र मेलम्ची पाँच पोखरी लगायतको चाहिँ आम नागरिकलाई सेवा पुग्नेछ भन्ने हिसाबले हामी निर्णय गऱ्यौँ। कानुनी प्रक्रियाहरू लामो हुँदो रहेछ, डिपिआर पछि वातावरण अध्ययन लगायतको सबै चरणको कामहरू सक्यो। अब हाम्रो अन्तिम चरण भनेको यातायात पूर्वाधार निर्देशन लाए प्रदेशले चाहिँ त्यसको डिपिआर चाहिँ ठिक छ कि छैन भनेर हेर्नुपर्ने छ। त्यो बिचमा हामीले परिपत्र गरिसकेका छौँ, अहिलेसम्म त्यसको कुनै पत्र आएको छैन। त्यो आइसकेपछि हामी तुरुन्त हामी आफै यसको टेन्डर गर्छौँ भनेर चाहिँ हामी लागि परेका छौँ, बजेटको व्यवस्थापन पनि गरेका छौँ। र बिचमा सङ्घीय सरकारलाई पनि हामीले अनुरोध गऱ्यौँ, आउनु सकेन प्रदेश सरकारलाई, भनेपछि हामी आफै बनाउने तयारीमा छौँ। अब यसको प्राविधिक कुराले गर्दा रोकिरहेको अवस्था छ। यस कारणले गर्दा सबैजनालाई म यो बिचमा जानकारी पनि गराउन चाहन्छु। बजेट गत वर्ष हामीले 10 करोड लगभग राखेको थियो, खर्च नभएपछि बिचको युद्धमा 5 करोड राख्यौँ। अहिले त्यो पनि खर्च नहुने अवस्था भएको हुनाले अब यसलाई चाहिँ अहिले गरेर हामी अब पूर्वाधार निर्देशनालयबाट परिपत्र भइसकेपछि हामी छिटोभन्दा छिटो टेन्डरमा जान्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब खासै अब यहाँको विषयमा बाढी प्रभावित क्षेत्रको नागरिकको विषयमा यहाँहरूले गुनासो सुनिहाल्नुभयो। 5 लाख आउने, 5 लाखले केही पनि नहुने, त्यही माथि घर पूर्ण रूपले चाहिँ भत्काउनु पर्ने, तेस्रो किस्ता पाउन सकेको छैन। त्यस सम्बन्धमा हामीले व्यापक छलफल गरेर जिल्ला विपद व्यवस्थापन समितिको पनि धेरै आवाजहरू उठायौँ, तर अन्तिममा त्यो चाहिँ भत्काउनु पर्ने भएको हुनाले अन्तिम किस्ता पाउन सकेको छैन। ठुलो समस्या छ र खेतीयोग्य जमिनहरू धेरै नष्ट भएको छ। अब यो बिचमा अब तथ्याङ्कले देखाइसकेको छ। अब यो जलवायु परिवर्तनको कारणले बाढी पहिरो गएको हो भन्ने कुरा पनि धेरै वक्ताहरूबाट आइसकेको छ। यस कारणले गर्दाखेरि हामीले खानेपानीलाई पनि दोष दिनु उचित हुँदैन, किनकि मेलम्ची खानेपानी अत्यन्तै राष्ट्रिय गौरवको आयोजना हो, जसले गर्दा यहाँको नागरिकहरूले ठुलो सेवा पाएको छ, विकास निर्माणमा ठुलो टेवा पुगेको छ। किनकि सुपको कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष बजेट आउने गर्थ्यो, गत वर्ष र यस वर्ष चाहिँ आएको छैन। यो गठन आदेशको यो विभिन्न कारणले अनि योभन्दा अगाडिको सरकारले चाहिँ विभागतिर लगेर गाभेको कारणले, कानुनी समस्याको कारणले आउन सकेको छैन। अबको दिनहरूमा चाहिँ निश्चित रूपमा अब सचिवज्यूले भन्नुभयो जस्तै अब स्थानीय सरकारमा मार्फतबाट यो कार्यक्रम आउनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ र भोलिको दिनमा मेलम्ची खानेपानी काठमाडौँ पथान्तर हुने कुरामा मेलम्ची नगरपालिकाको ठुलो सहयोग पुग्नेछ भन्ने कुरा पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। हाम्रो तर्फबाट काहीँ कतै बाधा व्यवधान खडा हुँदैन र प्रोजेक्ट जानुपर्छ र यहाँको चाहिँ स्थानीयवासीको माग, यहाँको समस्या विकास निर्माणमा सम्बन्धित मन्त्रालय मार्फतबाट सङ्घीय सरकारले यो सम्बोधन हुनुपर्छ भन्ने कुरामा पनि श्रीमान सचिवज्यूलाई चाहिँ यो निवेदन गर्न चाहन्छु। र भोलिको दिनमा यो मेलम्चीमा चाहिँ आउने बाढी पहिरोलाई नियन्त्रण गर्नको लागि यहाँहरूको पनि ठुलो चाहिँ सहयोग पुग्नेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। र अस्ति भर्खर मात्रै पनि यो हेलम्बु पाँच पोखरी र मेलम्चीलाई उहाँहरूले यो सडकहरू विपदको कारणले मर्मत हुने गर्नुपर्ने सडकहरूलाई 1-1 करोड बजेट उहाँहरूले चाहिँ पठाउनु भएको छ। यो चाहिँ मेलम्ची नगरपालिकामा भन्दा पनि सिधै खानपानीबाट चाहिँ कार्यान्वयन हुने गरी हामीले उपभोक्ता समिति बनाएर चाहिँ पठाएका छौँ। त्यस अन्तर्गत कामहरू भइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेलम्ची तिबिने भोताङ सडक, मेलम्ची चाहिँ हेलम्बु सडकको चाहिँ लागि चाहिँ काम भइरहेको छ र बिचमा यो बाढी प्रभावित लगायत यसको चाहिँ विपदजन्य क्षेत्रलाई अब हामीले सम्बन्धित मन्त्रालयले पनि परिपत्र गरेका छौँ। त्यसमा चाहिँ अब के गर्नु सकिन्छ हेर्दै जाउँ भन्ने कुरा चाहिँ अनुरोध गर्दै हामी आफै पनि यो विपदसँग प्रतिकार्य गर्नको लागि तयारी अवस्थामा जुटेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समय समयमा हामीले सिटिसेफ लगायत रेड क्रस अनि विभिन्न सङ्घ संस्थासँग चाहिँ हामीले समन्वय गरेर यो मेलम्चीमा चाहिँ यो कृत्रिम घटना अभ्यास सँगसँगै यो मेलम्चीमा चाहिँ मेलम्चीको नागरिकहरूलाई अब यो विपद प्रतिकार्यको लागि चाहिँ तयारी अवस्थामा रहनको लागि चाहिँ विभिन्न समयमा यस्ता अभ्यासहरू गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको छ। विशेष गरी प्राकृतिक रिसोर्स परिवारलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो चाहिँ तयारीले गर्दा, उहाँहरूले चाहिँ सशक्त ढङ्गले लागेको गर्दा आजको यो कार्यक्रम हामीले गर्न पुगेको छौँ। त्यस कारणले पनि उहाँहरूले प्रत्येक वर्ष यस्तो खालको कार्यक्रम गर्नुहुन्छ। मेलम्चीलाई ठुलो टेवा पुगेको छ, त्यस कारणले पनि धन्यवाद दिन चाहन्छु। उहाँ लगायत थुप्रै सङ्घ संस्थाले विभिन्न समयमा आयोजना गर्नुभएको छ। विशेष गरी सिटिसेफको साथीहरू पनि हुनुहुन्छ, रेड क्रस उहाँले पनि धेरै सहयोग गर्दै आउनुभएको छ, अन्य सङ्घ संस्था पनि हुनुहुन्छ। यस कारणले मेलम्चीमा यति सपोर्ट पुगेको छ। त्यस्तो खाल जब बाढी पहिरो गयो त्यसपछि चाहिँ सपोर्ट गर्ने संस्थाहरूकै कारणले गर्दा मेलम्चीलाई ठुलो टेवा पुग्दै गएको कुरा पनि हामी यहाँहरू माझबाट जानकारी गराउन चाहन्छु। मेलम्ची नगरपालिका आफै पनि तयारी अवस्थामा बसेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रममा आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभयो, त्यसको लागि चाहिँ प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथि लगायत सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।